मेरो बालेन शाहको एउटा स्ट्याटसले तहल्का मचायो
गलत कुरा गलतै हो।
भन्नुभयो। अमेरिका इन्डियादेखि लिएर सबै राजनीतिक दललाई उहाँले भन्नुभयो र साथसाथै तिमीहरू मिलेर आए पनि केही हुनेवाला छैन भनेर उहाँले च्यालेन्ज पनि गर्नुभयो।
केपी ओलीलाई भन्यौँ खोक्रो राष्ट्रवादको नाममा देश यसो भयो भन्यौँ। अहिले पनि हामी फेरि कहीँ कतै फेरि त्यही उस कुरालाई नै फलो गरेर फेरि हामी अलिकता
त्यसो भए अहिलेको अन्तरिम सरकारको गडफादर बालेन शाह होइन,
बाहिर चाहिँ हल्ला पऱ्यो, यो फलानु एजेन्टको, यो फलानु हो, यसले नभनिकन हुँदैन, त्यसले इन्टर खोइ त्यस्तो म त केही पनि भएन त्यहाँ त।
एजेन्सीबाट चल्छ कि क्या हो भन्ने त्यहाँ प्रष्ट इन्डिकेट भइराखेको छ क्या।
सुशीला कार्कीलाई जोगाउने कुरा मात्र होइन, जो परिस्थितिको अहिले सरकार बनेको छ यो परिस्थितिमा देशलाई जोगाउन सकिएन भने देश ठुलो खाल्डोमा जानेवाला छ। फेरि अहिलेको सुशीला कार्की नेतृत्वको सरकारको पक्षमा छु, सरकारलाई सफल बनाउनुपर्छ भनेको छु। मलाई सिंहदरबारभित्र भए पनि चाहे म रोडमा भए पनि
5 दिनमा नै चाह्यो भने हामी भ्रष्टाचार रोक्न सक्छौँ भनेर उहाँको त्यो स्टेटमेन्ट त अहिले भाइरल पनि भइ नै राखेको छ।
केपी ओली, रमेश लेखक, आरजु देउवालाई त त्यही साँझै एरेस्ट गरिसक्नु पर्थ्यो।
जसरी आमाको रूपमा उहाँलाई सबैले मान्नुहुन्छ, धेरैजनाले त अहिले अब कान्छी आमा पो रहेछ भनेर प्रश्न चिन्ह गर्न थाले।
कोही इमान्दारिताका साथ काम गर्छु भनेको आएको मान्छेलाई एकहोरो आरोप मात्र लगायो भने देश बनाइदिने कसले होला भन्नु नि त।
सडकमा हुँदाखेरि चाहिँ हामी खुलेर बोल्छौँ, जब पावरमा आउँछौँ, जब त्यहाँ लिड गर्ने रेस्पोन्सिबिलिटी हुन्छ त्यतिखेर चाहिँ हामी सक्दैनौँ।
हो
त्यसो भए सडकमा हुँदा मात्रै बोल्ने किन, वाइ?
हो हो अहिले जेनजीहरूमाथि प्रहरीले जसरी चाहिँ धरपकड गरेको छ, व्यक्तिले मार्यो, यसले मार्यो, त्यसले मार्यो, यहाँ चक्रपथको प्रहरीको हत्या फलानुले गर्यो, त्यहाँको लुटपाट फलानुले गर्यो, व्यक्ति व्यक्तिलाई गरेर जसरी समातेको छ यो गलत छ।
तर निर्वाचन गराउनको लागि यो आन्दोलन भएको होइन भनेर अहिले आवाज उठिसक्यो नि त।
के गर्ने त निर्वाचन नगरेर? निर्वाचनको विकल्प छ। कल्याण श्रेष्ठको टिमबाट पऱ्यो खगेन्द्र सुनार भने, इन्डियाको टिमबाट पऱ्यो खगेन्द्र सुनार, यो भुने क्रिकेट खेलाडी जस्तो के होइन।
त्यसो भए हर्क साम्पाङ सरले किन भन्नुभयो?
कहीँ कतैबाट पनि आफू नहुँदै गर्दा कहिले काहीँ हर्क साम्पाङ अयोग्य पात्र होइन, दिँदा केही फरक पर्दैन। गृहमन्त्री बनाउँदा, प्रधानमन्त्री बनाउँदा, कार्यकारी राष्ट्रपतिको रूपमा पनि हर्क साम्पाङ आउनुहुन्छ भने कुनै आपत्तिको विषय भएन।
कुलमान सरले पनि भन्नुभयो अरे कि सबै यो त अब बालेन शाहकै अन्डरमा चल्छ भनेर भन्नुभयो भनेर उहाँले भन्नुभएको यो कुरा मेरै इन्टरभ्यूमा भन्नुभएको थियो।
अब त्यो होइन, अब केही होला त्यहाँभित्रका केही कुराहरू, तर मैले महसुस गरेको कुरा र मैले नजिकबाट देखेको कुराको सन्दर्भमा चाहिँ म कहीँ कतै त्यो ढङ्गबाट परिनँ। जे उपलब्धि छ नि त्यो बासी हुँदै जान सक्छ र फेरि पुरानै कुरा रिप्लेस हुन खतरा हुन्छ।
सम्पत्ति शुद्धिकरणको केस छ, यो फेसिलिटी कसरी पाउनुभयो? उहाँलाई त रोक लगाउनु पर्ने हो सरकारले।
त्यो जान दिनु हुँदैन। अब व्हिल चेयरमा फेरि कस्तो नसुहाएको भए व्हिल चेयरमा बसेर फोन खेलाउँदै सत्यको पक्षमा लडेको मान्छेलाई जेलमा र त्यो हिजोको त्यो समाजलाई यसरी गुमराहमा राख्ने मान्छेलाई प्लेन चढेर विदेश जाने छुट चाहिँ नैतिकताको रूपमा पनि सरकारले दिनु हुँदैन। यो ल्याप्सेस भएको यो कमजोरी हो। आजको मितिमा म यो समाजको पानी नचल्ने जातको मान्छे हो सर।
कसैले पानी छुने कसैले पानी नछुने, यो म चाहिँ एकदम विश्वास गर्दिनँ क्या यो कुराहरूमा।
कि समाजमा जातै नराखौँ सर, जातको आधारमा नागरिकता दिन बन्द गरौँ, जातको आधारमा कोटा बन्द गरौँ, जातको आधारमा मन्त्री हुने, सांसद हुने विभिन्न कोटाहरू जे खालको संरचना, जातको आधारमा पुजारी हुनेदेखि न्यायाधीश हुनेसम्मको जे व्यवस्था छ यो सबैलाई खाली गरौँ।
गाईको मासु बेच्यो भनेर एकदमै त्यहाँ चर्काचर्की नै भयो, यसमा के छ तपाईँको भनाइ?
तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु त? यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन त?
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar, Girish Event and Entertainment. So ladies and gentlemen, presenting you social activist Khagendra Sunar. Khagendra sir, welcome to PYL Podcast.
Thank you sir.
आराम हुनुहुन्छ?
ठिकठाक छ।
हुन त तपाईँलाई मैले एकदमै कन्ट्याक्ट गर्नु खोजेको हो, तर भनौँ न ढिलो भए पनि we finally met भनौँ न, होइन? यसरी खुसी लाग्यो।
अनि तपाईँलाई हेरिरहेको थिएँ म, अलिकति म पनि हेरिरहेको थिएँ, तपाईँलाई फलो गरिरहेको थिएँ, तर आज फाइनली आउनु पाइयो, खुसी लाग्यो।
तपाईँको चर्चा अहिले एकदमै छ, माहौल हेऱ्यो भने खगेन्द्र सरको चाहिँ चर्चा चारैतिर छ। अब विवादको कुराहरू त तपाईँले क्लियरिफाई गरिसक्नु भएको छ, त्यही कुरामा हामी केन्द्रित नहौँ। आज चाहिँ विशेष गरी जेनजी रेभोल्युसन जुन भयो त्यसपछिको च्यालेन्जेसहरू जुन आइराखेको छ, धेरै जेनजी ग्रुपहरू छन्, बट सबैजनालाई चित्त बुझाउन सकेका छैनौँ होइन, इभन अन्तरिम सरकारले पनि चित्त बुझाउन सकेका छैन। यो विषयमा पनि कुराकानी गरौँ। र सर्वप्रथम हिजो भर्खरै मेयर बालेन शाहको एउटा स्ट्याटसले तहल्का मचायो। धेरैजनाले उहाँलाई एजेन्ट भनिराखेको थियो नि त अहिलेको माहौलमा, अनि हिजो उहाँको स्ट्याटसमा त्यो आक्रोश देख्न सकिन्थ्यो हामीले, तर 15 मिनटमै उहाँले डिलिट गर्नुभयो। सबै राजनीतिक दललाई पनि उहाँले भन्नुभयो, अमेरिका इन्डियादेखि लिएर सबै राजनीतिक दललाई उहाँले भन्नुभयो र साथसाथै तिमीहरू मिलेर आए पनि केही हुनेवाला छैन भनेर उहाँले च्यालेन्ज पनि गर्नुभयो। सो यसमा दुईवटा कुरा छ, एउटा चाहिँ साँच्ची नै उहाँलाई दबाब आइ नै राखेको छ, अर्को कुरा भनेको अब तिमीहरू मिलेर आऊ, तिमीहरूको हातमा आउँदैन यो देश, अब चलाउँछ युवाहरूले नै चलाउँछ यो देश। सो दुईवटा कुरा छ, यसलाई तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ?
होइन, अहिले तपाईँले भनेको जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिजो साँझ लेख्नुभएको स्टाटसको बारेमा अहिले यहाँ मात्र नभएर यत्र तत्र सर्वत्र बजारभरि एउटा खालको टिका टिप्पणीहरू, चर्चा परिचर्चाहरू भइरहेको छ। प्रथमतः बुझ्नुपर्ने कुरा के हुन्छ भने एउटा नेतृत्वमा बसेको मानिस चाहिँ ऊ व्यक्ति मात्र रहेन, अब ऊ समग्र एउटा आशाको किरण पनि हो, एउटा नेतृत्व पनि हो, एउटा देशको राजधानीको मेयर हुँदै गर्दाखेरि चाहिँ कम्तीमा समाजलाई, देशलाई, संसारलाई बुझेर चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ मेरो पर्सनली बुझाइ हो। जस्तो अब मेरो पनि व्यक्तिगत विषयमा प्रश्नहरू उठ्दै गर्दा अब म मेरो व्यक्तिगत कुरा हो मैले भन्न पाउँदिनँ। जब सार्वजनिक रूपमा सार्वजनिक मञ्चमा आइसकेपछि हामीले उठाएका मुद्दा सार्वजनिक सरोकारका विषयहरू हुन्छन् भने अब यसले गर्दाखेरि चाहिँ मेरो पनि एउटै अनुरोध मित्र बालेन शाहलाई कि यो एउटा गुमराहमा अँध्यारोमा परेको एउटा समाजमा ठुलो जङ्गलभित्र मान्छेहरू हराइरहेको छ भने पारी एउटा दिपदिप बलेको एउटा सानो दियो पनि देखियो भने भले त्यो दियोले तपाईँको हिँड्दै गरेको बाटो चाहिँ देखाउँदैन, तर त्यहाँ पुग्यो भने केही सम्भावना छ भन्ने कुरा देखाउँछ। लाइक अहिले पछिल्लो समय केही युवाहरू जो मार्केटमा देखा परेका छन्, केही नेपाली राजनीतिक वृत्तमा केही युवाहरू उदाउँदै आइरहेका छन्, उदाउँदै आइरहेका युवाहरू चाहिँ संयमित हुन जरुरी छ, समाज बुझ्न जरुरी छ, अलिकता नेतृत्व मजबुत, गम्भीर र आएका चुनौतीहरूलाई मजबुत ढङ्गले फेस गर्न सक्नुपर्नेमा हुनसक्छ। त्यसैले गर्दा जुन प्रकृतिको स्टाटसहरू आयो भनिएको छ, कम्तीमा सामाजिक सञ्जालमा आमा, दिदी, बहिनी, दाइ, भाइ सँगै बसेर हेर्न मिल्ने खालको अपाच्य कुराहरू, यो समाजलाई नपच्ने वा आम मानिसहरूलाई नपच्ने कुराहरू चाहिँ उहाँले मात्र होइन, कसैले पनि गर्नु हुँदैन यस्तो कुरालाई।
तर धेरैजनाले चाहिँ प्रोटेस्ट गरे पनि यो उहाँको स्ट्याटस तपाईँले भने जस्तै एउटा सामाजिक एउटा रेस्पोन्सिबिलिटी बोकिसकेको एउटा व्यक्ति भएपछि त्यस्तो शब्द नलेखेको राम्रो एउटा जमातले भनेको छ भने उहाँलाई जुन दबाब आइराखेको छ अहिलेसम्म त्यो दबाबको आक्रोश हो भनेर चाहिँ अरू जमातले पनि भनिराखेको छ।
अब यो आक्रोशलाई अब हेर्नुहोस्, एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ मित्र भने अब सधैँभरि आक्रोश, आवेग, बदला, घृणा, कुण्ठाले मात्र देश बन्दैन होइन। यसलाई एउटा चरण थियो, त्यो आक्रोश थियो, अब 23 गते 24 गते सकियो, अब यसको सेफ ल्यान्डिङ गर्ने बेला हो। देश खरानी भएको छ, खरानीबाट त्यही खरानीको डल्लोबाट पनि माथि उठ्नुपर्ने एउटा परिस्थिति हाम्रो बिचमा आएको छ। त्यसैले यो बेलामा बोलेर भन्दा पनि गरेर देखाउनु पर्ने बेला भएको छ, कर्ममा र परिणाममा ल्याउनु पर्ने कुरा छ अहिले यो बेलामा। अनि सबैलाई अब जस्तो हामी कसैका एजेन्ट होइनौँ भने, हामी कसैको पक्षधर होइनौँ भने, हामी आम नेपालीको पक्षधर हौँ भने नेपाललाई स्विट हुने, यो समाजलाई स्विट हुने, यो समाजलाई आवश्यकताका विषयमा हामी प्रस्तुत हुन जरुरी छ। त्यसैले मैले फेरि पनि भने उहाँले मात्र नभएर कसैले पनि सार्वजनिक पद धारण गरेका वा आम मानिसहरूले पनि समाजलाई अपाच्य हुने कुरा र आम समुदायलाई अपाच्य हुने कुरा र हामी हिजो हामीले चाहिँ केपी ओलीलाई भन्यौँ खोक्रो राष्ट्रवादको नाममा देश यसो भयो भन्यौँ, अहिले पनि हामी फेरि कहीँ कतै फेरि त्यही कुरालाई नै फलो गरेर फेरि हामी अलिकता त्यो तरिका ढङ्गबाट चाहिँ प्रेजेन्ट हुन उयो भने फेरि एउटा कुरा के हो भने गलत कुरा गलतै हो, चाहे जसले गरे पनि गलत कुरा, अपाच्य कुरा, अपशब्द चाहिँ गलत कुरा गलतै हो।
उहाँको लेखाइ गलत थियो होला, तर जुन भनौँ न धेरैजनाले अहिलेको जुन उहाँ जब अहिले यो रेभोल्युसन, जेनजी रेभोल्युसन भएपछि उहाँ अगाडि आउनु भएन नि त, अनि धेरैले उहाँलाई एजेन्ट रहेछ यो पनि भनेर आरोप लगाउन थाल्यो। त्यो आक्रोश उहाँले पोख्नु भएको हो कि?
त्यो पनि होला होइन। त्यो कुरालाई जस्तो अहिले तपाईँले इङ्गित गर्न खोजेको कुरा चाहिँ सबैले उसलाई विभिन्न खालको बालेनजीलाई यसको एजेन्ट त्यसको एजेन्ट भने म कसैको एजेन्ट होइन, म राष्ट्रवादी मान्छे हुँ, म देशको पक्षमा छु। यहाँ विभिन्न विदेशी शक्ति वा देशभित्रका पुराना राजनीतिक दल आए पनि हामी फेस गर्न तयार छौँ, हामीलाई कसैले हल्लाउन सक्दैन भन्ने कुरा, त्यही कुरालाई सबै ढङ्गले दिन जरुरी छ त्यो कुरालाई होइन।
अनि अर्को वेमा हेर्ने हो भने जस्तो मैले भने एउटा त उहाँले म कसैको एजेन्ट होइन भनेर देखाउनु भयो, र अर्को भनेको उहाँले च्यालेन्ज गर्नुभएको छ सम्पूर्ण दलहरूलाई, पुराना दल अनि नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि च्यालेन्ज गर्नुभएको छ।
राजनीतिक दलहरूलाई हो अब त्यसको लागि हो त्यसको लागि त
तिमीहरू मिलेर आयो भने केही हुनेवाला छैन।
हो अब त्यो ठिक छ त्यो उसमा।
त्यसमा इन्डिया र अमेरिका पनि कम्बाइन्ड छ।
त्यसैले के गर्नु पर्यो अब हामीले भने ठिक छ, एउटा कुरामा त्यो पुरानो राजनीतिक दल गलत थिए भनेरै जनताले यो खालको एउटा आन्दोलन गरे, यो खालको विद्रोह गरे। अब फेरि पुरानोलाई पुरानै गलत थिए भनेर मात्रै पनि हामी सही हुन सक्दैनौँ। पुरानोले गरेको गलत कर्मलाई देखाएर मात्रै हाम्रो कर्म सही हुन्छ भन्ने छैन। पुरानोको कर्म गलत थियो भन्ने कुरा हाम्रो परिणामले देखाउने कुरा हो, अहिलेको युवाहरूले देखाउने कुरा। त्यसैले अहिले बजारमा जे खालको अपेक्षा छ, जे खालको आम मानिसहरूको जनचाहना छ, त्यो जनचाहना अनुसारको पोलिटिकल पार्टीहरू निर्माण गरेर जाने हो कि राष्ट्रिय अलायन्सहरू निर्माण गरेर जाने हो कि देशैभरिका बदला, घृणा, कुण्ठा, आवेगका कुराहरूलाई बदलामा होइन बदल्ने कुरामा विश्वास गरेर सबै एकीकृत हुने, एक ठाउँमा आउने र एउटा मञ्चमा बसेर जाने सन्दर्भमा छलफल गर्नुपर्छ। त्यसैले अब यो कुरालाई धेरै नतन्काइकन स्पष्ट रूपमा भन्ने कुरा के हो भने हजारौँ जेन्जीहरू जो गोली खान तयार भए, सयौँ जेन्जीहरू जो लाइन लागेर मर्न तयार भए, तिनका रगतलाई, तिनका बलिलाई, तिनले दिएको योगदानलाई, बलिदानलाई नबिर्सिएर त्यो गोलीलाई सम्झेर, तिनको बोलीलाई सम्झेर र देशको भोलिलाई सम्झेर अबको कर्म गर्नु जरुरी छ। त्यसैले गर्दाखेरि बालेनजी लगायत सबै जति पनि साथीहरू युवा पुस्ताको पछाडि, चाहे कुलमान घिसिङका, चाहे हर्क साम्पाङहरू, चाहे अहिलेका विभिन्न जेन्जी पुस्ताहरू, चाहे सुदन गुरुङहरू, चाहे तपाईँ हामी जो जति जे जताबाट हामी लागिपरेका छौँ, सबै साथीहरूले कहीँ न कहीँबाट देशलाई सही दिशानिर्देश गर्न जरुरी छ। अब म तपाईँलाई अझै स्पष्ट रूपमा भनौँ सर कि बाउपछि छोराको पालो आए जस्तै अब समाजको नेतृत्व गर्ने पालो ढिलो चाँडो तपाईँ हाम्रो काँधमा आइरहेको छ र आउँदैछ, नजिक नजिक आउँदैछ। यो देशले हामीलाई खोजिरहेको छ, यो देशले कोही सही मानिसहरूको एउटा चाहिँ नेतृत्व खोजिरहेको छ। यो बेलामा देशलाई नेतृत्व प्रदान गर्नुपर्ने बेला गएको छ। त्यसैले हिजो हामी प्रतिपक्षमा जस्तो थियौँ, म तपाईँलाई अझै पनि स्पष्ट के भनौँ भने हिजो हामी सडकमा थियौँ, आन्दोलनमा थियौँ, प्रतिपक्षमा थियौँ भनेको यो कुरा गलत कुराको विरोध गरिरहेका थियौँ, चाहे हातखुट्टामा नेल लगाएर माइतीघर मण्डलमा बसेर, सडकमा बसेर, कुटाइ खाएर, पिटाइ खाएर, हतकडी लगाएर जसरी हामीले आन्दोलन गरिरहेका थियौँ। आज कहीँ कतैबाट हामी सत्ता पक्ष हो भनेको जनताको पक्ष हो, आन्दोलनकारीको सरकार हो, यो विद्रोहीहरूको सरकार हो, यो जसले हिजो रेभोल्युसन गरे उनीहरूको सरकार हो भने हामी सरकारमा भए पनि नभए पनि हामी सरकार पक्षधर हो। हामी सरकारभित्र, हामी सिंहदरबारभित्र भए पनि नभए पनि हामीले यो सरकारलाई जोगाउनु पर्नेछ, यो उपलब्धिलाई जोगाउनु पर्नेछ। यो सरकार जोगाउने मात्र कुरा होइन, यो सुशीला कार्कीलाई जोगाउने कुरा मात्र होइन। जो परिस्थितिको अहिले सरकार बनेको छ, यो परिस्थितिमा देशलाई जोगाउन सकिएन भने देश ठुलो खाल्डोमा जानेवाला छ। फेरि त्यसले भोलि फेरि कसैको नियन्त्रणमा रहने अवस्था छैन। अहिले त बल्ल तल्ल हामीले हिजो सेनालाई शङ्का गरेका थियौँ, विभिन्न चलखेलहरूलाई शङ्का गरेका थियौँ, विभिन्न शङ्का उपशङ्काका बिचमा चाहिँ देश यो ठाउँसम्म आइपुगेको छ। अब यो बेलालाई पनि हामीले सही दिशानिर्देश गर्न सकेनौँ भने देश फेरि भोलि अप्ठ्यारोमा पर्छ।
ओके, यो स्ट्याटस सम्बन्धी मलाई अझ एउटा कुरा त्यहाँ इन्डिकेट भयो जस्तो लाग्छ क्या। अब त्यो त उहाँको पर्सनल ओपिनियन हो बालेन शाहको। त्यहाँबाट के बुझिन्छ भने कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा चाहिँ विदेशी एजेन्सीबाट चल्छ कि क्या हो भन्ने त्यहाँ प्रष्ट इन्डिकेट भइराखेको छ क्या। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
होइन, तपाईँले अहिले भनेको जस्तो यसै कारणले त यही विभिन्न आरोप प्रत्यारोपका बिचमा उनीहरूले गरेको कर्म अहिले हामीले यो कता के थियो भनेर एक एकलाई टिका टिप्पणी गर्नुभन्दा पनि ओभरअलमा हेरौँ। प्रजातन्त्र आएको देशमा 75 वर्ष भयो, बिचको पञ्चायतको 30 वर्षलाई गर्ने झन्डै 50-55 वर्ष जे देशले जे खालको गतिमति जे देशले जे बेहोर्यो, यी सबै कुराको परिणामस्वरूप अस्ति 23 र 24 गतिको आन्दोलन भएको होइन। त्यसैले गर्दा अहिले हामीले व्यक्तिगत रूपमा अहिले हामीले एउटा अमुक पार्टीलाई, कङ्ग्रेसलाई, एमालेलाई, राप्रपालाई, कुनै एउटा निश्चित पार्टीलाई देखाएर यिनीहरूले गरेको बदमासी यसो त्यसो भनेर मैले मात्रै तपाईँलाई स्पष्ट रूपमा भन्न खोजेको कुरा के हो भने यिनी गलत भएकै कारणले जनताले यो आन्दोलन गर्न जरुरी भएको। त्यसैले हिजोको कुरा गलत थियो भन्ने कुरालाई एउटा इन्जिनियर पढेर एउटा केटो बाजेले बनाएको घरको आँगनमा उभिन्छ भने त्यो बाजेले बनाएको घर गलत थियो भनेर टिका टिप्पणी गर्ने छुट अब त्यो इन्जिनियरलाई हुँदैन। इन्जिनियर पढेर आएको त्यो नाति केटोले आफूले डिजाइन गरेर एउटा नयाँ संरचना चाहिँ निर्माण गर्नुपर्छ। बाजेको बुद्धिले जति भ्यायो त्यतिसम्म गरेर ठिक थियो बेठिक थियो, अब त्यसलाई छोडिदिउँ, त्यो इतिहासमा एउटा सेभ भइसक्यो, त्यो एउटा आर्काइभमा गइसक्यो त्यो कुरा।
ओके।
अब नयाँ ढङ्गको रचना के हो, नयाँ क्रिएसन के हो त, होइन, नयाँ आवश्यकता के हो त? त्यसैले यो समाजलाई चाहिएको के हो, जनताको भावना के हो, अहिले परिस्थितिको आवश्यकता के हो, विश्वको आवश्यकता के हो, संसारले नेपाललाई हेरिरहेको छ, not only Nepal, होइन, हामी यहाँभित्रको कम्युनिटी मात्र होइन, नेपाल मात्र होइन। यो अहिले जे 23 र 24 गते जे आन्दोलन भयो त्यो नेपालको इतिहासमा मात्र होइन, संसारको इतिहासमा यस्तो खालको आन्दोलन कहीँ र कतै भएको छैन, त्यो हुन पनि हुँदैन फेरि। तर नेपालमा जे खालको आन्दोलन भएको छ, आन्दोलनपछि नेपाल अब कसरी उठ्छ भन्ने विश्वको चासोको विषय बनेको छ। आन्दोलनपछि यो खालको परिस्थितिपछि देश कस्तो हुँदैछ भन्ने एउटा चासो र ऊ बनेको छ। त्यसैले जेन्जीको जे भावना थियो, जनताको जे आवश्यकता र जे माग थियो त्यो अनुसार सबै जात जाति धर्म वर्ग क्षेत्र लिङ्ग हिमाल मधेस पहाड तराई सबैलाई मिलाएर अब देशलाई फेरि एकचोटि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाँसेर लिएर जानुपर्ने बेला भएको छ। त्यसैले मेरो तपाईँलाई स्पष्ट कुरा के हो भने नेतृत्वमा बसेका हामीहरू संयमित हुन जरुरी छ। हामीले पनि हिजो आन्दोलनमा बस्दा कहीँ कतैबाट कसैलाई अपशब्द बोलेका छौँ, कुनै गलत कर्म धर्म निभाएका छौँ भने ती सबै कुराहरू सुध्रिन र सुधार्न जरुरी छ। हेर्नुहोस्, 32 गुणले भरिपूर्ण कोही पनि हुँदैन, पखालेको मुला जस्तो सेतै कोही पनि हुँदैन, होइन? तपाईँलाई सुध्रिन सबैलाई छुट छ, बदमासी दोहोऱ्याउने गल्ती गर्ने छुट सबैलाई छ, होइन?
छ।
तर गल्ती दोहोऱ्याउने छुट कसैलाई पनि छैन, फेरि नेतृत्वलाई छैन फेरि त्यो कुरा, होइन?
राइट राइट राइट।
त्यसैले हामी अगुवाई गरेको मान्छेले कहीँ कतै कमजोरीहरू भएको छ भने कमजोरीलाई सच्याएर लिएर जानुपर्छ। गरेको गल्तीलाई मै ठिक, मैले जे गर्छु त्यो ठिक भन्ने कुराबाट जानु हुँदैन, बस, होइन?
घमण्ड राख्नु भएन।
त्यो गर्नु हुँदैन, गल्ती हुन्छ। फेरि मैले फेरि पनि भने, म तपाईँलाई आज एउटा कुरा म तपाईँलाई स्पष्ट किन मैले यो भनिरहेको छु भने यो समाजको योग्यता जे हो त्यो समाजबाट आउने पत्रकार पनि त्यस्तै हुन्छ, होइन? एउटा एफएम रेडियोमा एउटा वृत्तमोडमा काम गरिरहेको एउटा एफएम रेडियोको पत्रकारलाई अल जजिराको पत्रकारसँग तुलना गर्न मिल्दैन। समाजको योग्यता जे हो त्यहाँबाट आएको बिजनेसम्यानलाई पनि त्यही उसले जे गाउँको जडीबुटी बेचेर बजारमा बसिरहेको सागपात बेचेको छ भने त्यसलाई कुनै हामीले सुपर मार्केटसँग जोडेर हेर्न मिल्दैन। यो समाजको योग्यता जे हो त्यहाँबाट आउने कलाकार पनि त्यस्तै हुन्छ, पत्रकार पनि त्यस्तै हुन्छ, नेता पनि त्यस्तै हुन्छ। सँगसँगै पढेको साथी एउटा पुलिसमा छ, एउटा ब्युरोक्रेसीमा छ, एउटा आज मेयर जितेर आएको छ भने उनीहरूसँग हामीले चमत्कारिक ढङ्गबाट कुनै चाहिँ अमेरिकाको मेयर जस्तो अर्को मेयर जस्तो तुलना गरेर हेर्न मिल्दैन। जस्तो क्षमताबाट आएको छ नि त्यो त्यस्तै हो। त्यो आर्मीमा को छ आज? त्यही हाम्रो गाउँघरका दाइभाइ दिदीबहिनी होइन, तिनीहरू नै होइन। हामी सँगसँगै हामी 10 पास गरेर बाहिर आयौँ, 8मा पढेका साथीहरू लाउरे हुन, 8मा पढ्दा पढ्दै लाउरे हुन गएका साथीहरू अहिले आर्मीमा छन् हो। हामी सँगसँगै ब्याचलर पढिरहेका +2 गरेका साथीहरू, कोही निजामतीमा गएका साथीहरू अहिले सहायक सिडिओ छन्। विभिन्न सेवा धर्ममा भएका साथीहरू कोही डिएसपी छन्, कोही एसपीको लाइनमा छन्, कोही इन्सपेक्टर छन्। भनेको मतलब मैले के भन्न खोजेको हो भने यो समाज जे छ नि, यो समाजमा सबै मान्छे सबै कुराले भरिपूर्ण हुँदैन, केही न केही कमी कमजोरी हुन्छ।
त्यो त
नेपालको यो वस्तुगत अवस्था, त्यो भूगोल कस्तो थियो, कस्तो ठाउँबाट आयो, तपाईँ झापाको बिर्तामोडबाट लड्दै भिड्दै यहाँसम्म आइपुग्नु भयो। तपाईँ एउटा सङ्घर्षले आउनुभयो, एउटा सपनाले आउनुभयो, एउटा मेहनतले तपाईँ यहाँसम्म आउनुभयो। तपाईँ जति गर्नुभएको छ यसलाई अझै सुधारेर लिएर जाने, अझै मजबुत बनाएर लिएर जाने कुरामै, निखारेर तिखारेर जाने कुरामै विश्वास गर्नु। दैलेखको छातीकोटको एउटा गाउँबाट आएको एउटा दलितको, एउटा अछुतको, एउटा पानी नचल्ने जातको एउटा केटो काठमाडौँमा म जे विद्रोह गरिरहेको छु, मैले आफूले आफूलाई जति सक्दो सम्हाल्दै लिएर जानुपर्छ, मैले आफूलाई जति सक्दो मेहनत गरेर लिएर जानुपर्छ। निखारेर तिखारेर गल्ती कमी कमजोरीलाई सुधारेर सिकेर पाठ सिकेर अगाडि बढ्नुको विकल्प छैन। किनभने हामीलाई कसैले बनाएको होइन। तपाईँ हामी त उही वनमा उम्रेको च्याउ जस्तो हो, त्यो कसैले रोपेको होइन हामीलाई। त्यो एउटा फर्ममा उम्रेको च्याउ र वनमा उम्रेको च्याउमा हामी त अटोमेटिक त्यो तपाईँ हामी आफै जेनेरेट भएर आएको हो नि।
राइट।
हामीलाई कसैले हात डोराउँदै यहाँसम्म ल्याएको होइन। परिस्थितिले तपाईँलाई, भोकले सपनाले यहाँसम्म ल्यायो। यो राज्यको, यो समाजको विभेद अन्याय अत्याचारले मलाई पनि डोराउँदै यहाँसम्म ल्यायो भने अब अलिकति हामी संयमित हुन जरुरी छ। त्यो म मात्रै होइन, बालेनजी मात्र होइन, अर्को साथी सबै साथीहरू, चाहे हर्कजी, चाहे बालेनजी, चाहे जो जो अहिले नयाँ युवा पुस्ताहरू जो भनिएको छ बजारमा, यी सबै साथीहरू संयमित हुन जरुरी छ।
ओके। मेयर बालेन शाहको कुरा किन गरिरहेको छौँ भने धेरै युवाहरूलाई चाहिँ अहिलेको परिस्थितिको बारेमा स्पेसली उहाँको पर्सनल कुरा चाहिँ बुझ्न खोजिराख्नु भएको छ। अन्तरिम सरकारमा भनौँ न बालेन शाहको चाहिँ पछाडिबाट ठुलो हात किन, वाइ भन्ने प्रश्न चिन्ह के। उहाँ एउटा त मेयर हो नि त खास, तर पनि उहाँले नै सबै सर्कुलेट गरिरहेछ भन्ने एउटा कन्फ्युजन छ क्या। अब यो रियल हो होइन थाहा छैन।
यो बारेमा पनि अलिकति कुरा गरौँ। अब सकियो तपाईँ प्रश्न के मैले भन्न थालौँ यही होइन।
होइन
अब जस्तो अहिलेको अन्तरिम सरकार जे बनेको छ त्यो सरकारमा विदेशी हस्तक्षेपका कुरा, आन्तरिक हस्तक्षेपका कुरा, तपाईँले अहिले भनेको जस्तो एक मेयरको हस्तक्षेपका कुरालाई, यो कुरालाई यसरी बुझ्नुपर्छ। अस्तिसम्म मेरो पनि मन्त्री बन्नेमा एउटा नामको एउटा खालको चर्चा आएको थियो।
हो थियो।
मेरो कहीँ कतैबाट बालेन शाहसँग सम्पर्क भएको थिएन। कोही पनि मन्त्रीहरूसँग म कहीँ कतै पनि कसैलाई गएर भनाउन सुनाउन यसो त्यसो भनेर लगाएको होइन। अहिले सुशीला कार्की आमा जसले सरकारको नेतृत्व गरिरहनु भएको छ, यसलाई यसरी बुझौँ। कङ्ग्रेस बन्नुमा तपाईँ हाम्रो लामो लगानी छ, एमाले बन्नुमा तपाईँ हाम्रो लामो योगदान छ, माओवादी बन्नुमा तपाईँ हाम्रो ठुलो बलिदान छ। सुशीला कार्की प्रधान न्यायाधीश बन्नुमा तपाईँ हाम्रो के लगानी छ? हामीले भोट हालेर बनाएको उनलाई, हामीले कुनै बलिदान गरेर योगदान गरेर बनाएको उनलाई होइन।
नो।
आफूले दुःखले सुखले पढेर लेखेर बुझेर समाजको त्यो उसमा देशको 5जना सम्माननीय मध्ये भिभिआइपी मध्ये एकजना सम्माननीय भइसकेको व्यक्तित्व हुनुहुन्छ। मैले एकचोटि उहाँलाई यसो हेरेँ नजिकबाट प्रधानमन्त्री भइसकेपछि थाङ्नो कुर्ता सुरुवाल, पुरानो कुर्ता सुरुवाल लगाउनु भएको थियो उहाँले, होइन? आँखी भौँ सिउँदोको रौँ सेतै फुलेको, यो सबै रौँ सेतै फुलेको, थोरै रातो टिका, अनि सबै अनुहार चाउरी परेको। म नजिकबाट यसो हेरेँ, मैले तलदेखि माथिसम्म यसो हेरेँ, अनि बेला बेला आफैले खुट्टा यहाँ राखेर यसरी यसरी खुट्टा आफै मिच्नुहुन्थ्यो, होइन?
अनि दुर्गा सुवेदी उहाँको श्रीमान पनि एउटा धोती बेरेर लहर लहर आउनुभयो। अनि त्यो दुईजना बुढाबुढीलाई मलाई अनि बेला बेला झप्पो झुप्पो झुल्नु त अलिक रातिको समय थियो, यसो झुल्नुहुन्थ्यो। अनि फेरि झप्पो आउँथ्यो, ए त्यो फलानु के भयो, अनि यसो भन्थ्यो, त्यो नियुक्ति यसो कुरा के भयो वा त्यो उसको ड्राफ्ट के भयो, बेला बेला उहाँ यसो झसङ झसङ गर्दै यसो भन्नुहुन्थ्यो। अनि मैले यसो सोचेँ, एउटा यो लेभलमा पुगिसकेर त्यो जस्तो पनि जिन्दगी बिताउन सक्ने मान्छेलाई यो देशको चिन्ता किन पर्यो, होइन? उहाँलाई त त्यो आउन जरुरी थिएन नि। उहाँ एउटा भिभिआइपी, एउटा सम्मानित एउटा अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे, उहाँ त्यहाँ आउन जरुरी के थियो? उहाँलाई लाउनु पर्ने के थियो? अब त्यो साग यसो खाएको हेरेँ, एउटा रोटी र यति माथि साग हालेर एउटा रोटी र साग, अनि मैले यसो हेरेँ यति एक गाँस रोटी र साग खानालाई यत्रो आरोप यिनीहरूले किन खेपेको होला? मैले यसो हेरेँ त बुढाबुढीको खाना, होइन, कोही यति तातो पानी र एक गिलास तातो पानी, एउटा रोटी र माथि रायोको दुई पिस यति साग र अनि मैले यसो हेरेँ यो बुढेसकालमा चाहिँ के को के लोभ होला, यिनीहरूलाई के कमाउनु पर्ने होला, यिनीहरूलाई के होला त, ल यसलाई साँच्चै भनौँ ल, हामीलाई तपाईँ हामी त केही इन्ट्रेस्टले दौडेका छौँ कि भन्नु। मैले यसो हेरेँ सुशीला कार्कीलाई, केही पाउला छैन, केही लगाउला छैन, थाङ्लो त्यो खुम्ची खाम्ची परेको त्यो कुर्ता सुरुवाल लगाएर बुढा उतापट्टि धोती बेरेर अनि त्यो एक एकवटा रोटी र त्यो साग खानालाई चाहिँ यति धेरै गाली किन खाएको होला भन्ने मलाई लाग्यो। मैले के कुरा भन्न खोजेको भने उनीहरूले जे सपना एउटा देखिरहेका छन्, उनीहरूले जे एउटा परिकल्पना गरिरहेका छन्, भरे अहिले आइसकेपछि देशमा कोही अमेरिकाले इन्ट्रेस्ट देखायो होला, चाइनाले इन्ट्रेस्ट देखायो होला, भारतले इन्ट्रेस्ट देखायो होला, त्यो स्वाभाविक हो, होइन? त्यो स्वाभाविक हुन आउँछ। किन आउँछ भनेपछि कि हामीले देशलाई यसरी धनियाँलाई बार लगाएको जसरी लगाएर यहाँ कसैको हामी बाहिर पनि जानु भएन, बाहिरको मान्छे भित्र पनि आउनु भएन। हामी अमेरिका जान चाहिँ उत्साहित भएर जाने, भारत जान चाहिँ उत्साहित भएर जाने, चाइना ग्रेट वालमा गएर चाहिँ हामी सेल्फी खिचेर हाल्ने, होइन? अनि अरू चाहिँ यहाँ आउनै हुँदैन भन्ने हो भने त्यो ढङ्गबाट एउटा ढङ्गबाट बुझ्नु पर्यो। होइन भने अमेरिकाको नीति पनि हामी मैत्री हुन्थ्यो भइदियो हुन्थ्यो भन्ने हामी चाहँदैनौँ र भारतको परराष्ट्र नीतिभित्र पनि नेपाल प्राथमिकतामा परेको भए हुन्थ्यो भन्ने हामीलाई लाग्दैन र चाइनाको परराष्ट्र नीति पनि हामी मैत्री भइदियो हुन्थ्यो भन्ने भनेको संसारको परराष्ट्र नीति, संसारका विदेश नीतिहरू पनि हामी मैत्री भइदिएको भएर हामी पनि त्यो नजिक हुन पाएको भए, कहीँ कतै जोडिन पाएको भए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेको छैन र। आइफोन तपाईँ पनि खेलाइरहनु भएको छ, इभी गाडी तपाईँ पनि चढिरहनु भएको छ, यी सबै जति पनि रचनाहरू, यी माइकहरूदेखि सबै छन्, यो हाम्रो रचना हो त, यो हामीले बनाएको हो त यो। त्यसैले गर्दाखेरि यति सङ्कुचित भएर के भनिदिनु हुँदैन भने मलाई उहाँले भनेको एउटा शब्द याद छ, हामीलाई त जम्मै बारबारा फाउन्डेसनको एजेन्ट मात्रै भन्छन् कि तपाईँ हामी एजेन्ट हो त भनेर उहाँले यसो कुरा गरे भने सुने।
हो।
हामीलाई त फलानुको विदेशीको एजेन्ट भन्छन्, तपाईँ हामी साँच्चै एजेन्ट हुन आएको हो त? यसो मन्त्रीहरू बिचमा यसो कुरा भएको मैले सुने, होइन? तपाईँ हामी के साँच्चै एजेन्ट नै हो त? तपाईँ हामी एजेन्ट नै हुन आएको हो त? के हो त तपाईँ हाम्रो इन्ट्रेस्ट के हो? उहाँले यसो बेला बेला झसङ झसङ यो के लेख्यो फेरि यसले समाचार, उहाँको अलिक बोल्ने शैली त्यस्तै छ नि त, यो को अनलाइनले लेख्यो फेरि, यो के लेख्यो, ल एजेन्ट बनाएको छ हामीलाई त, हामी के एजेन्ट गर्न, हामी के इन्ट्रेस्ट हो त हाम्रो, होइन?
तपाईँलाई थाहा छ नि है, पर्सनली चिन्नु पनि हुन्छ, एजेन्ट हो उहाँहरू, एजेन्ट त होइन,
होइन, म अलि पहिलेबाट म तपाईँलाई होइन, म तपाईँलाई अलि मैले एउटा यो सन्दर्भमा हेर्नुहोस्, अब हो होइन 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 यसलाई यसरी बुझ्नु होइन, मैले यसलाई यसरी बुझ्नुपर्छ के कसरी भन्नु, म सुशीला कार्कीलाई न्यायाधीश हुँदैबाट पहिलाको उहाँको जीवनी पढ्नेदेखि म हिजो पत्रकारितामा हुँदा पनि मैले लामो उहाँहरूको रिपोर्टिङ पनि गरिरहेको छु, उहाँहरूको केही कुरालाई पनि गरिरहेको छु।
किन आलोचना भइरहेछ नि त, थाहा छ नि तपाईँलाई, अहिले एकदमै आलोचना भइरहेछ।
त्यसैले मैले भन्न खोजेको यो एजेन्ट हो होइन भन्ने कुरा भन्दा पनि आरोप लाग्ने कुरा एउटा कुरा भयो। हिजो पनि लाग्थ्यो त, गिरिजाप्रसाद कोइरालालाई पनि आरोप लाग्थ्यो, अर्को प्रचण्डलाई आरोप लाग्थ्यो, अर्कोले विदेशमा बसेर लडे, सबैलाई आरोप लाग्ने कुरा एउटा हो, एउटा कुरा।
आरोप त लागिरहन्छ।
अब दोस्रो कुरा के हो भने अहिले तपाईँले भन्नुभयो भने फलानु मेयरको त्यहाँभित्र हस्तक्षेप छ छैन, यो छैन त्यो छ कि छैन भन्ने सन्दर्भमा चाहिँ अहिले जति पनि मन्त्री बनेका छन् अरूसँग के छ थाहा छैन, तर मसँग चाहिँ सम्पर्क भयो। जसरी त्यहाँ मेयरको एउटा के अरे मन्त्रीको एउटा चर्चा परिचर्चाको एउटा भयो, स्वाभाविक रूपमा एउटा आन्दोलनको अगुवाई गर्ने कुरा कहीँ कतै युवाको नेतृत्व गर्ने सन्दर्भले यसो हुनुपर्छ होला भन्ने चाहिँ एउटा मलाई लाग्छ। त्यसैले जसरी मैले चाहिँ त्यो सरकारको नजिक नजिक म पनि जसरी पुगेको थिएँ, हेरेको थिएँ, अहिले पनि मैले फेरि पनि भने मन्त्री भए पनि नभए पनि म सरकारको पक्षमा छु, अहिलेको सुशीला कार्की नेतृत्वको सरकारको पक्षमा छु, सरकारलाई सफल बनाउनुपर्छ भनेर मलाई सिंहदरबारभित्र भए पनि चाहे म रोडमा भए पनि, सरकारभित्र भए पनि चाहे म सडकमा भए पनि सरकारलाई सफल बनाउन जरुरी छ।
हो।
त्यसैले म तपाईँलाई स्पष्ट के भनौँ भने आरोपको पछाडि लगाएर एउटा अपराध र पापको नेतृत्व गरिरहेको त्यो कुनै अमुक एउटा राजनैतिक पार्टीको कब्जाबाट एउटा आमाको काखमा देश आएको छ भने आमाले घर चलाए जसरी सहयोग गरौँ। यो बेला मैले अरूको म जिम्मा लिन सक्दिनँ, अरूको म भन्दिनँ, अरू बाहेकका मन्त्रीहरू को को इन्ट्रेस्टले बनेका छन्, को कसको पक्षबाट बने, के आधारमा बने, एउटा कुरा। सुशीला कार्की नेतृत्वको जे सुशीला कार्की जुन कुर्सीमा बसिरहनु भएको छ उहाँलाई त्यो खालको आरोप हामीले लाउँदै गयौँ भने म तपाईँलाई फेरि पनि भनौँ, कोही इमान्दारिताका साथ काम गर्छु भनेको आएको मान्छेलाई एकहोरो आरोप मात्र लगायो भने देश बनाइदिने कसले होला भन्नु नि त, देशमा आइदिने को हो?
तर अहिले जेन्जीका भाइ बहिनीहरूले चाहिँ विशेष गरी जुन अपेक्षा उहाँबाट राखेको थियो नि, त्यो पुरा भएन, अलिकति क्विक एक्सन भएन जुन तरिकाले उहाँले भन्नुभएको थियो नि त।
आज म तपाईँलाई
होइन, इन्टरभ्यूमा पहिला अन्तरिम सरकार गठन हुनु अगाडि रेभोल्युसनकै कन्टेक्समा पनि उहाँले भन्नुभएको थियो इन्टरभ्यू दिँदाखेरि 5 दिनमा नै चाह्यो भने हामी भ्रष्टाचार रोक्न सक्छौँ भनेर उहाँको त्यो स्टेटमेन्ट त अहिले भाइरल पनि भइ नै राखेको छ। सो जेन्जीहरूको मनमा के छ भने अब हाम्रो जसरी आमाको रूपमा उहाँलाई सबैले मान्नुहुन्छ, धेरैजनाले त अहिले अब कान्छी आमा पो रहेछ भनेर प्रश्न चिन्ह गर्न थाले।
ठिक छ।
के छ भन्नुपर्ने यसमा?
अब तपाईँले यसले भनेको जस्तो अलिकति यसलाई बुझौँ। पहिला स्पष्ट के बुझौँ भन्दाखेरि जेनजीहरूको एउटा खालको माग थियो, जसले हिजोको सरकारको नेतृत्व गर्थ्यो उनीहरूलाई चप्पाचप समातेर यिनीहरू सबैलाई थुनिदिएको भए हुन्थ्यो भन्ने एउटा खालको छ। पहिला स्पष्ट कुरा के बुझौँ भने सरकारको नेतृत्व सुशीला कार्कीले गर्नुभएको छ। अहिले जति पनि मन्त्रीहरू बनिरहनु भएको छ उहाँहरू कुनै राजनैतिक दलको सदस्य होइन, विभिन्न क्षेत्रका एक्सपर्टिजहरू हुनुहुन्छ र उहाँहरूले गएर त्यहाँ काम गरिरहनु भएको छ आफ्नो आफ्नो योग्यता विज्ञता क्षमताको आधारमा। तपाईँलाई स्पष्ट के पारौँ भने प्रहरी, आर्मी वा यहाँको निजामती सेवा वा यहाँको कर्मचारी तन्त्र कोही पनि यो सरकारसँग कहीँ कतै, मैले फेरि पनि भने हिजोका कुनै राजनैतिक दलसँगका निकट मानिसहरूको त्यहाँ नेतृत्व, अब तपाईँलाई केही कुरा बताइदिउँ आज होइन, जस्तो प्रहरीमा कसको दबदबा थियो त भन्दा हिजोको कङ्ग्रेस एमालेहरूको थियो, डेफिनेटली हिजो चाहिँ कसलाई बनाउने, कसलाई ल्याउने, कसलाई उचाल्ने, कसलाई पछार्ने।
थियो थियो थियो, त्यो पार्टीगतै जान्छ नि।
अब यसलाई जाउँ, आइजिपी कसरी नियुक्त हुन्छ भन्दा गृह मन्त्रालयको सिफारिसमा क्याबिनेटले आइजिपी बनाएर पठाउँछ। डिआइजी कसले गराउँछ? भित्रको आन्तरिक एउटा चाहिँ परीक्षण हुन्छ, उहाँहरूको एउटा एक्जाम हुने भयो, केही नम्बर कलेक्सन हुनमा गृहबाट सिफारिस गरेर राजनीतिक कोटाको आधारमा डिआइजी नियुक्तिदेखि न्यायाधीश नियुक्तिदेखि कुनै संवैधानिक नियुक्तिहरूदेखि जति अधिकांश जति नियुक्तिहरू छ यो सबै राजनीतिक नियुक्ति होइन। तपाईँ हामीले नाङ्गो आँखाले स्पष्ट देखेको होइन। अहिलेको आइजिपी को नजिक हुनुहुन्थ्यो, को पार्टी न, मैले यसो भन्न खोजेको होइन, तर स्पष्ट कुरा के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने कहीँ कतैबाट अहिले आएको सरकार राजनैतिक दलको सरकार होइन, तर अहिलेका जति पनि स्थायी सरकारहरूमा जति संरचनाहरूमा बसेका छन् ती मानिसहरू कहीँ न कहीँबाट राजनैतिक दलका निकटमा छन् उनीहरू होइन।
हो, होइन, ब्युरोक्राट्सको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
ब्युरोक्रेट्सका कुरा, प्रहरीका कुरा, अनि विभिन्न संवैधानिक नियुक्तिहरूका कुरा, जस्तो अख्तियार प्रमुखको त स्पष्ट छ त, त्यसमा त तत्कालीन सरकारका विश्वासका पात्र अख्तियारमा छन्, तत्कालीन सरकारका विश्वासका पात्रहरू सिआइडीमा छन्, प्रहरीमा छन्, आर्मीमा छन्।
छन्, छ छ छ छ।
उनीहरूको जति पनि संरचनाहरू छ अहिले राज्यको स्थायी संरचनाहरू, त्यो स्थायी संरचनामा एउटा खालको छ। अब तपाईँलाई स्पष्ट भन्दाखेरि के हो भने अहिलेको राज्यको स्थायी संरचनाले यो सरकारलाई अनुकूलको सपोर्ट गर्यो गरेन भन्ने कुरा त्यो समस्याको विषय बन्न सक्छ, मेरो एउटा कुरा। अब दोस्रो कुरा के हो भने अहिलेको सरकारमा गएकोलाई सरकारप्रतिको जनताको जेन्जीको एउटै अपेक्षा के थियो भने तत्कालीन सरकारको नेतृत्व गरेर 23 र 24 गतिको आन्दोलन दबाउने मान्छेलाई चापचुप समातेर क्र्याप झ्याप पारेर भोलिपल्टै जेल हालिदिएको भए हुन्थ्यो भन्ने सबैको इन्ट्रेस्ट त्यो छ। तर एउटा कुरा के बुझ्नुपर्छ सर तपाईँ हामीले भने मन्त्री भएको भए म पनि मन्त्री जस्तो भएको भए म पनि हुन्थेँ हो, तर म के गर्थेँ त? जस्तो सडकमा बसेर जे भन्न सजिलो छ त्यहाँभित्र गएर त्यो गर्न सजिलो, त्यो अनुकूलको छ कि छैन पहिलो कुरा त्यो परिस्थिति हुने। किनभने बाहिर बसेर मलाई पुगेन भन्ने कुरा र त्यहाँभित्र गएर त्यो अनुकूलको काम गर्ने कुरालाई कतिको अनुकूल त्यो चाहिँ कतिको त्यो इन्भाइरोमेन्ट छ कि छैन, अब यसलाई यसरी बुझ्नुपर्छ। सरकार सडकमा जस्तो अराजक हुने छुट हुँदैन सरकारलाई। किन हुँदैन भने सरकारले कानुन मान्नुपर्छ, विधि मान्नुपर्छ, विधान मान्नुपर्छ, नीति तिथि विधि त बसाल्ने एउटा सिस्टम त बसाल्नु पर्ने होला नि त्यहाँभित्र। त्यसो भए अहिलेको सरकारले गरेको मलाई के लाग्छ भने जसरी त्यो कार्की आयोग भनेर कार्कीको नेतृत्वमा जो आयोग बनेको छ त्यो कार्कीको नेतृत्वमा बनेको आयोगले दिने सिफारिसको आधारमा यसलाई मैले कसरी भन्न खोजेको कुरा, हामीले पनि सरकारलाई दिएको सुझाव के हो भने सरकार अराजक हुनु हुँदैन। सरकारले नबुझेर चाहिँ वा कुनै कुराको सत्य तथ्य त्यसको चाहिँ एउटा ऊ नगरिकन त्यो ढङ्गले सरकार प्रस्तुत हुन लाग्यो भने यसले बदल्ने होइन बदलाको कुरा हुन्छ। त्यसो भए के गरियो भने बिस्तारै पहिलो चरणमा उनीहरूको नागरिकता रोक्ने कुरा होला, पासपोर्ट रोक्ने कुरा होला, विभिन्न जो चाहिँ केपी ओलीहरू, तत्कालीन प्रधानमन्त्रीहरू, तत्कालीन गृहमन्त्रीहरूको जे जे उनीहरूमाथि जे खालका छानबिनहरू, सम्पत्ति छानबिनका कुरा, पासपोर्ट रोक्काका कुरा, अहिले एमालेको महाधिवेशन पोखराबाट काठमाडौँमा किन सर्यो त भन्दाखेरि उनीहरू चाहिँ केपी ओलीहरूले राजधानी छोड्न नपाइने कुरा सरकारले जे भनेको थियो त्यसका विरुद्धमा उनीहरू अदालतमा गए, अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरे, अदालतले पनि यो दिन मिल्दैन भनिसकेपछि उनीहरू चाहिँ महाधिवेशन काठमाडौँ भनेको कहीँ कतैबाट सरकारले उनीहरूको शक्ति क्षयकरण गर्दैछ, उनीहरूको शक्तिबाट उनीहरूलाई च्युत गर्दैछ, उनीहरूलाई यो काटछाँट गर्दैछ। त्यसैले यो कहीँ कतै ढिलाइ भएको कुरा चाहिँ के हुनसक्छ भने यो एकातर्फ देश अप्ठ्यारोमा छ होइन, एकातर्फ देश अप्ठ्यारोमा छ। भोलि कङ्ग्रेस एमालेका सभापति अध्यक्षहरूलाई लगेर थुनिदिएको दिन त लाजले पनि कङ्ग्रेस एमालेका कार्यकर्ता त सडकमा आउनुपर्छ नि, फेरि त्यसरी देश त एउटा मुठभेटमा जाने अवस्था त छ नि त, त्यो त स्पष्ट कुरा हो होइन।
हो, त्यो त छ। तर जहिले पनि तपाईँले अघि आफै भन्नुभयो, सडकमा हुँदाखेरि चाहिँ हामी खुलेर बोल्छौँ, जब पावरमा आउँछौँ, जब त्यहाँ लिड गर्ने रेस्पोन्सिबिलिटी हुन्छ त्यतिखेर चाहिँ हामी सक्दैनौँ होला, तपाईँले भने जस्तै कानुनी दायरा होला।
त्यसो भई हो हो हो
त्यसो भए सडकमा हुँदा मात्रै बोल्ने किन?
हो यो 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 सन्दर्भमा हामीले सरकार हो यही भने अहिलेको सरकार 50-50मा छ, एउटा कानुनी कुरा मान्नुपर्ने र एउटा जनताको आदेशलाई जनादेशलाई पनि मान्नुपर्ने यो अवस्थामा छ होइन, जनताको हो यही।
वाइ? जनताको अन्तरिम सरकार हो नि त यो।
अहिले अब मैले तपाईँलाई फेरि पनि भने अलिकता मैले अघि सङ्केत गरेको जस्तो सिधा सिधा भन्दा निजामती सेवा र प्रहरी प्रशासनले कतिको सहयोग गरेको छ, अब स्पष्ट बोलौँ, यसमा लडाइँ मराइ गर्ने कुरै छैन। प्रहरी प्रशासन र स्थायी सरकार संरचनाले कतिको सहयोग गरेको छ यसमा छलफल गरौँ। यो खुल्ला किताब जस्तो छ, सबैले बुझिसकेका छैनन् प्रहरी प्रशासन अड्डा अदालतले वा यहाँका संरचनाहरूले सहयोग गरे गरेनन् भन्ने बारेमा यसमा छलफल गर्न सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा एउटा कुरा के हो भने जसरी माओवादीको 10 वर्षीय जनयुद्धको मुद्दालाई सत्य निरूपण तथा छानबिन आयोग भनेर यो चाहिँ मेलमिलाप आयोग भनेर जे मिलाइएको थियो, अहिलेको योबाट पनि बरु यो सरकारले गर्नुपर्ने कुरा के हो भने मरेर गएका जेन्जीलाई शहीद र बाँचेका जेन्जीहरूलाई आतङ्ककारी जसरी जसरी लखेट्ने काम भइरहेको छ, यो चाहिँ गलत छ फेरि होइन। उनीहरूलाई चपाचप छोप्ने हाल्ने, विशेष गरी अझै मधेसका दलितलाई अझै यो टिबेटियनको नाममा चाहिँ जनजातिहरूमाथि अलिक नापथेप्छ आँखा चिम्मो देख्न बित्तिकै जसरी छोप्दै हुल्ने काम जे भइरहेको छ यो गलत भइरहेको छ फेरि। यो कुरालाई बरु सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने तत्कालीन सरकारका नेतृत्वकर्ताहरूलाई एरेस्ट गर्नलाई प्रक्रिया पुर्याउनु पर्छ भने कुनै छानबिन गरेको कुनै त्यो रिपोर्टको आधारमा गर्ने हो भने यो जेन्जी आन्दोलनमा सहभागी भएका नाममा प्रहरीले जे धरपकड गरिरहेको छ यो गलत छ फेरि। अहिले जेन्जीहरूमाथि प्रहरीले जसरी चाहिँ धरपकड गरिरहेको छ, व्यक्तिले मार्यो, यसले मार्यो, त्यसले मार्यो, यहाँ चक्रपथको प्रहरीको हत्या फलानुले गर्यो, त्यहाँको लुटपाट फलानुले गर्यो, व्यक्ति व्यक्तिलाई गरेर जसरी समातेको छ यो गलत छ फेरि। उसले व्यक्तिगत रूपमा गरेको लुटपाट हो भने त्यसमा छानबिन गरौँ, उसले व्यक्तिगत रूपमा गरेको आगजनी हो भने त्यसमा छानबिन गरौँ, उसले व्यक्तिगत रूपमा उसले कुनै विद्रोह घोषणा गरेर बन्दुक पड्काएको हो भने त्यसमा छानबिन होइन।
हो।
सामूहिक रूपमा भएको आन्दोलनमा त्यो सामूहिक भागीदारी त्यो सजाय लिन हामी पनि तयार हुनुपर्छ। त्यो हामीले पनि गरेको त्यो आन्दोलन। आज सिंहदरबार आगो लाग्नुमा, आज समाजमा आगो लाग्नुमा, आज यत्रो जति विद्रोह भयो नि, हिजो आगो लाग्दिएको भए हुन्थ्यो सबैले चाहने, अनि आगो लागेर जब प्रहरीले अपराधी खोज्न थालेपछि मैले पनि गरेँ होइन, मैले पनि गरेँ होइन भनेर सबैले हात ठडाउनु चाहिँ मिल्दैन, त्योबाट त्यो भाग्न मिल्दैन। कहीँ कतै बदमासी भएको छ र यो आन्दोलनको कहीँ कतै जिम्मा लिनुपर्छ, त्यो हामीले लिनुपर्छ। फेरि हामी पनि जेल जानुपर्छ भने त्यो हामी पनि तयार हुनुपर्छ, भाग्न मिल्दैन योबाट भाग्न छुट। त्यसैले सरकारले संयमता पनि अपनायो। हामीले सरकारले पनि के भने छोपिहालौँ ठोकिहालौँ भन्ने कुरा त त्यो हामी पनि हिजो लडेर आएको थियो, हाम्रो पनि भाषा हुन सक्ला, तर हामीले सरकारलाई भनेको कुरा के हो भने अलिकति प्रक्रिया चाहिँ पुरा है। किन भोलि देश भोलि चुनावमा जानुपर्ने छ, फेरि 6 महिनाभित्रमा यो फागुनको 21 गते निर्वाचन भएन भने देश के हुन्छ होइन। अहिले एउटा कुरा के हो भने तराजुको एउटा पल्लालाई बराबरी बनाउनको लागि चाहिँ यताको तानेर यता हाल्नुपर्नेछ भनेको हिजो कङ्ग्रेस एमाले माओवादी पुराना राजनीतिक दललाई दिएको भोट अब नयाँमा कन्भर्ट गर्नुपर्नेछ। त्यो त फेरि एउटा अवसर दिनुपर्ने होला फेरि होइन। अहिले मन नपरेको मान्छे जतिलाई देश निकाला गर्ने भन्ने कानुन त बनाउन सकिँदैन, आफूलाई मन नपरेको मान्छे जतिलाई मृत्युदण्ड दिने भन्ने कानुन त बनाउन सकिँदैन। यसमा मन नपरेको कुरा त त्यो मत मार्फत जाहेर गर्नुपर्नेछ। त्यसैले दुई तिनवटा सरकारलाई एउटा रेस्पोन्सिबिलिटी पनि एउटा छ, फेरि एउटा चाहिँ त्यो रेस्पोन्स पनि गर्नुपर्नेछ, चुनाव पनि सकाउनु पर्नेछ। यो त कस्तो भने अपरेसन गरेको जस्तो गर्नुपर्छ। भेन्टिलेटरमा भएको बिरामीलाई बचाउनु पनि पर्नेछ, त्यसलाई रोगबाट मुक्त पनि गराउनु पर्नेछ होइन।
ओके।
त्यसैले गर्दाखेरि अहिले सरकारलाई बाहिर भनेको छ छिटो बचा, हामीले त जस्तो कि बिरामी मऱ्यो भने हस्पिटल तोडफोड गर्छौँ हामीले, तर डक्टरले गरेको इमान्दार प्रयासलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यसैले यो बेलामा भेन्टिलेटरमा भएको बिरामीलाई अहिले बचाउनु पनि पर्नेछ र त्यसलाई फेरि रोगबाट मुक्त पनि गराउनु पर्नेछ। यो सबै जिम्मेवारी एकैचोटि, जस्तो तपाईँको अहिलेको सरकारले चुनाव गराउन नपर्ने, सबैलाई भ्रष्टाचारी जतिलाई छानबिन गरेर कारबाही मात्रै गर्नुपर्ने भएको भए भटाभट हानिदियो हुन्थ्यो भने केही फरक पर्दैन, केही पनि फरक पर्दैन। तर सरकारलाई के गाह्रो छ भने भोलि यी राजनैतिक दलहरू फेरि चाहेर पनि नचाहेर कङ्ग्रेस एमाले माओवादी अस्तित्वमा त छ नि त बजारमा त। हामीले त भनेको के हो भने त्यहाँ एउटै मान्छेले त्यसलाई कब्जा गरेर राख्नु हुँदैन मात्र भनेको हो, कङ्ग्रेस हुनुहुन्न भने होइन नि। तर कङ्ग्रेसभित्रको एकलवाद जे छ, एमाले भित्रको एकलौटी जे छ, माओवादीभित्रको एकलौटी बदमासी जे छ, ती सबै कुराबाट ऊ भएर त्यहाँभित्र पनि युवाले नेतृत्व पाउनुपर्छ भनेको मात्रै त हो नि। कङ्ग्रेस एमाले हुनु हुँदैन भनेको त होइन, अवसर दिनु पऱ्यो भनेको। त्यसैले म तपाईँलाई यो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने कुरा के हो भने सरकारको काँधमा ठुलो जिम्मेवारीहरू छ र ठुलो चाहिँ एउटा चाहिँ देश सङ्कटमा छ। नर्मल टाइमको भइदिए भए हान्दै केही फरक पर्दैन, कतिजना आउँथेन मान्छे, आज आउँथे भोलि आउँथे। अनि साँच्चै भन्ने हो भने केपी ओली, रमेश लेखक, आरजु देउवाहरूको पक्षमा बजारमा को छ? अनि सिधा सिधा अझै यसलाई चाहिँ ठुलै भाषामा भन्ने हो भने को छ तिनीहरूको पक्षमा? ल केपी ओलीलाई छोड बजारमा भने कतिजना मान्छे बजारमा आउँछ, आरजु देउवालाई बचाउँ भनेर कतिजना क्याम्पेनिङ चल्छ, को होइन?
झोले बाहेक कोही नआउला।
त्यो झोले पनि कति दिन आउँछन् भनेको, कतिजना आउँछन् त्यहाँ होइन? त्यसैले गर्दाखेरि अब रमेश लेखकलाई रिहाई गर भनेर कतिजना काङ्ग्रेस आउँछ बजारमा? कोही 70जना त कोही तयार छैन नि। म तपाईँलाई आज स्पष्ट भनिदिउँ भने कङ्ग्रेस एमाले माओवादीका नेताहरूमाथि जो भ्रष्ट अराजकहरू थिए उनीहरूमाथिको आक्रमणले वा उनीहरूमाथिको बदमासीले चाहिँ कार्यकर्ता पनि बडो खुसी छन्, अझै बडो खुसी छन् नि त कार्यकर्ता पनि। जय नेपाल भन्दा त जय नेपाल भन्दा नफर्काउनेहरूलाई ठिक भएको छ भनेका छन् कार्यकर्ताहरूले भन्ने कुराहरूले। त्यसैले गर्दाखेरि सरकार अरू विपक्षी जस्तै वा सडकमा बोलेको जस्तै भाषा त्यहाँ जाँदाखेरि नहुँदो रहेछ।
यस्तो रहेछ नि त खगेन सर, म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ जेनजीहरूको गुनासो, विशेष गरी अब यत्रो बलिदान जेनजीका भाइ बहिनीहरूले दिनुभएको छ होइन। सो अहिलेको कन्टेक्स्टमा अब कानुनी प्रक्रिया छ, ठिक छ, तर बाहिर बसेर उहाँहरूलाई छानबिन गर्ने हो भने उहाँहरू बाहिरै बस्नुभयो भने चाहिँ चलखेल हुनसक्छ। मुख्य पात्रहरूलाई जब जेनजी रेभोल्युसन भयो, मुख्य पात्रहरूलाई चाहिँ कस्टडीमा ल्याउन त, उहाँहरूलाई त्यहीँ राखेर छानबिन गरौँ न, अनि चलखेल नहोला नि त भन्ने प्रश्न चिन्ह हो कि जेनजीको खास।
अब दुईवटा कुरा हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने डेमोक्रेसी जे छ नि, डेमोक्रेसी भनेकै चित्त नबुझेको कुरालाई पनि चित्त बुझाउने हो, चित्त नबुझेको कुराको अस्तित्व पनि स्वीकार्ने हो, होइन? अपराधमा वा कुनै पनि उ गरेको छ भने उसलाई सजाय दिने कुरा एउटा उसमा होला। मैले अहिले तपाईँलाई पनि भनेको जस्तो जेनजीको मात्र होइन, सबैभन्दा ठुलो अपमान, त्यो सबैभन्दा बढी तत्कालीन अवस्थामा केपी ओली र रमेश लेखकको खिलाफमा कोही मजबुत ढङ्गले लडेको थियो भने त्यो मध्येको एउटा पात्र म पनि हो नि।
हो हो,
हातखुट्टामा नेल लगाएर माइतीघर मण्डला उनीहरूको कारणले मैले कति भाटा खाएको छु, कतिचोटि हतकडी लगाएको छु, कतिचोटि मैले के के भोगेको छु। त्यो त अझै जेनजीले त उनीहरूले अझै मैले उनीहरूलाई अपमान गर्न चाहेको होइन, उनीहरूले त भरे त्यही एक दिन कुटाइ खाए, तर हामी त वर्षौँदेखि कुटाइ खाइरहेका छौँ, होइन?
ज्यान गयो नि त जेनजीको त।
होइन यत्रो होइन, त्यो मैले यसमा भने त्यसैले गर्दाखेरि उनीहरूको योगदानलाई, उनीहरूको बलिदानलाई अपमान गरिनु हुँदैन। तर उनीहरूको जति 75-78 जना जतिको ज्यान गएको छ उनीहरूलाई सम्मान गर्दै गर्दाखेरि चाहिँ फेरि कहीँ कतै देश भड्कना गएर अरू 75,000 मान्छे मर्नुपर्ने अवस्था आयो भने देश के हुन्छ फेरि, होइन? एउटा संयमता गुमाउनु हुँदैन मात्रै भनेको मैले त, विवेक गुमाउनु हुँदैन मात्रै भनेको। प्रक्रिया पुऱ्याउँ। डेमोक्रेसीमा हिजोको राजनीतिक दलले बदमासी गरेको कारणले, हिजोको उनीहरूको बदमासीले जो उनीहरूले विधि मानेनन्, नीति मानेनन्, थिति मानेनन्, कानुन मानेनन्, त्यो नमानेको कुरा चाहिँ अहिले मनाउनु पर्छ। त्यसैले अहिले हामीले सुझावमा वा सरकारले पनि त्यो सम्बन्धमा काम गरेको कुरा के हो भने एउटा आयोग बनाऊ, आयोगले दिएको छानबिनको आधारमा उनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने हो कि पासपोर्ट रोक्का गर्नुपर्ने हो कि वा उनीहरूले गरेको बदमासी र दमन के कुराको केही न केही त देखिन त पऱ्यो नि पहिला हो।
तर अलिक ढिलो भयो, किन समय छैन होइन भन्ने कुराहरू आइरहेछ। प्रशासनले पनि अस्ति एउटा रिजल्ट के आउट गरेको छ भने घुँडाभन्दा माथि गोली प्रहार भएको छ होइन, लगभग I think 80% result त्यसरी आउट भएको छ क्या।
अब यसमा दुईवटा ढङ्गले काम गर्न सकिन्छ। हो, डेफिनेटली।
भनेपछि अब त ब्याक टु ब्याक रिजल्टहरू पनि बाहिर आइराखेको छ, किन ढिलो भइरहेछ भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह आइसक्यो कि।
अब यसलाई दुईवटा कुरा मैले फेरि पनि अहिले तपाईँलाई मैले भने, यसले सरकारले चुनाव गराउन नपरेको भए सुशीला कार्की तपाईँले हामीले सोचेको जस्तो कमजोर महिला होइन। एउटा सामान्य घरबाट पढेर लेखेर बुझेर त्यो संसारको त्यो हिजो कङ्ग्रेस र माओवादीले घोक्रे ठाक लाएर निकाल्न खोज्दा पनि जसरी लडेर उहाँ हिजो आउनुभएको थियो, हामीलाई भन्दा कङ्ग्रेसप्रति उहाँलाई सबभन्दा धेरै रिस छ। हिजो कङ्ग्रेस र माओवादीले होइन संसदमा उहाँलाई महाअभियोगको प्रस्ताव दर्ता गरेको, प्रधान न्यायाधीशलाई हटाउनुपर्छ, गलत आउनुपर्छ भनेर घाँटी च्याप उहाँलाई त छ नि व्यक्तिगत रूपमा भन्ने हो, उहाँलाई त व्यक्तिगत रूपमा भन्ने हो र ऊ हुन्थेन भने अहिलेको प्रधानमन्त्री त हातमा भाटा समातेर पनि हान्न तयार हुनुहुन्छ नि, यही हो भनेर बदमास उहाँले पनि चिन्नु भएको छ, तपाईँले पनि चिनेको छौँ, हामीले पनि चिनेको छौँ।
हो, म त उहाँलाई त हटाउनु नै भयो नि।
तर कुरा के हो भने नेतृत्वमा बस्दै गर्दाखेरि विधि र थिति फेरि मिच्न थालियो भने, तानाशाह जसरी प्रस्तुत हुन थालियो भने त्यो कुनै कम्ती त्यो तपाईँले पनि देख्नु भएको छ। हिजो कसले आन्दोलन दबाएको थियो भन्ने कुरा स्पष्ट छ त। तत्कालीन प्रधानमन्त्रीले आन्दोलन दबाएका थिए, गृहमन्त्रीले गोली हानेका थिए, अहिलेका आइजिपीहरूले गोली हानेकै थिए, प्रहरीले हानेकै हो, त्यो सबैसँग भिडियो सबैसँग सुरक्षित छ, एचडी क्वालिटीका भिडियो, 4K क्वालिटीका भिडियो सबैले स्पष्ट देखेकै छन् त। कसले हो त्यसलाई यो सम्बन्ध ल्याएको? आगो एउटा आन्दोलनकारीले लगायो होला, तर आगो लगाउने वातावरण त त्यो सरकारले बनाएको होइन। 24 गते पो आगो लागेको त, 23 गते गोली कसले हानेको?
हो,
23 गतेको गर्भबाट 24 गतेको जन्म भएको होइन, बिचमा रात परेको मात्रै हो, अँध्यारो भएको मात्रै हो, नत्र त्यो निरन्तर आन्दोलन होइन र त्यो त होइन होइन।
म त्यही त भन्छु, नैतिक हिसाबले त उहाँहरू त क्रिमिनल हो।
त्यो फेरि यसमा त्यसैले के हो भने हामीले एउटा दुईवटा ढङ्गले यसमा काम गर्न सकिन्छ। एउटा सरकारले त्यो एउटा आयोगको त्यो छानबिन एउटा रिपोर्ट प्रक्रिया त पुर्याउनु पऱ्यो नि त सरकारले त, एउटा यो जरुरी छ।
कहिलेसम्म?
अब एउटा कुरा यसलाई यसो मेरो बुझाइ भन्ने कुरा के हो भने एउटा प्रक्रिया पुर्याएर एउटा गर्ने कुरा एउटा होला। दोस्रो सबभन्दा महत्त्वपूर्ण र मजबुत कुरा के हो भने 21 फागुन 21 को निर्वाचन सफल गराउँ। हेर्नुहोस्, एउटा कुरा दण्डलाई सबै कुरा कारागारमा हाल्ने र हतकडी लाउने र बदला लिएर हतकडी लाएर फोटो खिचाएर यसरी चाहिँ फोटो खिचाइदिने कुरा मात्र दण्ड होइन।
बुझ्यो।
अब एउटा कसरी पनि बुझिदिनुपर्छ भने यी जो जो पात्रहरूको नाम हामीले लगिरहेका छौँ यी देशका लागि घातक हुन् भने फागुन 21 को निर्वाचनमा यिनलाई विस्थापित गरौँ न।
तर निर्वाचन गराउनको लागि यो आन्दोलन भएको होइन भनेर अहिले आवाज उठिसक्यो नि त।
हेर्नु सर, यसलाई यसरी बुझ्नुपर्छ, यसलाई कसरी बुझ्नुपर्छ भने एउटा कुरा के हो भने के गर्ने त निर्वाचन नगरेर? निर्वाचनको विकल्प छ, जनताका प्रतिनिधिहरू होइन डेफिनेटली त्यसमा त होइन, त्यसमा यसमा त अझै मैले तपाईँलाई अलिकता मैले लिबरल भएर तपाईँलाई किन यो कुरा गरेको भने यो त यो अझै सेलाइसक्यो कि यो त आन्दोलन भएकै केही दिनमा जब सरकार बनेको थियो नि, सरकार बनेकै साँझ यो सबै कुरा भतामभुतुङ भइसक्नु पर्थ्यो।
तर यही प्रोसेसको निर्वाचन हुनु भएन, प्रत्यक्ष कार्यकारी निर्वाचनलाई ल्याउन पर्यो, अन्तरिम संविधान जारी गर्न पर्यो।
यो त यिनलाई त्यही साँझै यिनलाई एरेस्ट गरिसक्नु पर्थ्यो। मैले तपाईँलाई अझै तिनीहरू जेन्जीभन्दा अझै अगाडि र अझै पहिला उठेर भन्ने हो, अझै अगाडि गएर भन्ने हो भने मैले त यिनीहरूलाई जो जो हामीले नाम लगेका छौँ, केपी ओली, रमेश लेखक, आरजु देउवाहरूलाई त त्यही साँझै एरेस्ट गरिसक्नु पर्थ्यो।
ओके।
तत्कालीन सरकारमा रहेका मान्छेहरूलाई जो जसलाई हामीलाई भनेका छौँ, यी मानिसहरूलाई त्यति बेलै पक्राउ गरिसक्नु पर्थ्यो। उति बेलै यो सबै संविधानका सबै जे कुराहरूले यो संविधान रोकेको थियो, प्रत्यक्ष कार्यकारीका कुराहरू, विदेशबाट भोट हाल्न पाउने कुराहरू, जे जे जेन्जीहरूको माग थियो त्यो कुरा त 2 दिनभित्र भइसक्नु पर्थ्यो यो कुराहरू।
हो।
अहिले त चाहे अन्तरिम संविधान लेखेर होस्, चाहे संविधान पुनर्लेखन गरेर होस्, चाहे कुनै अध्यादेशहरू जारी गरेर होस्, कुनै एउटा कानुनी मार्गहरू हेरेर एउटा कठिन परिस्थितिको बिचमा होइन, एउटा चाहिँ कठिन परिस्थितिको बिचमा जे बनेको थियो संरचना त्यति बेला चाहिँ यो ढङ्गले अहिले मैले तपाईँलाई भन्न त सक्छु, मैले बोल्न जानेको छु, हो हुनुपर्छ, यसो हुनुपर्छ, त्यसो हुनुपर्छ, आजै कारबाही हुनुपर्छ, तर त्यो भ्युज मात्र गरेर के हुन्छ? अहिले मैले पनि भन्न सक्छु यो सरकार असफल भयो, यसले गलत गर्यो, यसो गर्यो, त्यसो गर्यो, जेन्जीको, तर सबैले उचालिदिने मात्रै भएपछि बसाइदिने चाहिँ कसले हो त फेरि? माथि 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 उडेर यति माथि पुग्ने कि त्यो ल्यान्ड हुने ठाउँै बिर्स्यौँ भने हामीले के हुन्छ भोलि?
ठिक छ।
त्यसलाई सिस्टममा ल्याउनै बिर्स्यौँ भने के हुन्छ? मलाई भन्न आउँछ, मैले अहिले पनि भनेको कुरा सरकारले यसो गर्नुपर्थ्यो, त्यसो गर्नुपर्थ्यो, अहिले हुनुपर्थ्यो, त्यसले हुनुपर्थ्यो, कार्यकारी हुनुपर्छ, प्रत्यक्ष हुनुपर्छ, भोलि नै थुन्नुपर्थ्यो, आजै थुन्नुपर्थ्यो, होइन बदमास सरकार हो, सरकार एजेन्ट हो, आरोप लाउने कुरा सजिलो छ। तर नजिकबाट हेरिसकेपछि होइन त्यस्तो त होइन रहेछ। म आफै सरकारको नजिकै पुगिसकेका थिएँ, म पनि सरकारको कहीँ कतैबाट नजिकै पुगिसकेको थिएँ, म कसको एजेन्ट हो त? मैले आफूलाई यसो सोचेँ, फलानुले सिफारिस गर्छ भन्थ्यो, फलानुले यो मैले बाहिरबाट हेरेर कसले मलाई कल्याण श्रेष्ठको टिमबाट पऱ्यो खगेन्द्र सुनार भने, इन्डियाको टिमबाट पऱ्यो खगेन्द्र सुनार, यो कुनै क्रिकेट खेलाडी जस्तो के अमेरिकाको टिमबाट हो खगेन्द्र सुनार, होइन कोहीले चाइनिज एजेन्ट हो, त्यो विभिन्न म त क्रिकेट खेलिरहेको छु कि सरकारमा गइरहेको छु, होइन म कुनै फुटबल टिमको कुरा गरिरहेको छु कि म कसको एजेन्ट हो त? म एउटा सामान्य दलितको मुद्दा उठाएर आएको मान्छे के एजेन्टको रूपमा यसलाई चाहिँ मान्छेले यसलाई चाहिँ भोला इन्ट्रेस्ट अनुसार विभिन्न त्यो संसारभरि हुन्छ यो एक्सर्साइज त, यहाँ मात्र होइन। उता पर्किएको हतियार चाहिँ हामी अनुकूल भयो हुन्छ कि हुँदैन, त्यहाँ उत्पादन गरेको कुरा हामी अनुकूल हुन्छ कि हुँदैन, सबै त्यो यो ग्लोबलाइज यो विश्व एउटा समाजको रूपमा अहिले जे डेभलप भइरहेको छ, कनेक्टिङ समाज, यो संसार एकअर्कासँग जसरी जोडिएको छ, यहाँको अमेरिका फ्लाइट हुन्छ, अमेरिकाबाट यो संसार जसरी जोडिएको छ एउटा ऊभित्र एउटा उसमा, त्यसैले गर्दाखेरि हामी मात्रै छुट्टै हो भन्ने ढङ्गबाट बुझिनु हुँदैन।
ओके
तर धेरै अराजक भएर मात्रै पनि, धेरै मिथ्या कुरा र चर्का कुरा गरेर मात्रै पनि, लडेर भिडेर झगडाले मात्रै समाज कहिले बनाउनु त ल भनौँ न।
ओके खगेन सर, यति चाहिँ छोटकरीमा भनिदिनु नि त।
ओके,
त्यसो भए अहिलेको अन्तरिम सरकारको गडफादर बालेन शाह होइन तपाईँको बुझाइमा?
यसलाई यसरी यसलाई व्यक्तिगत रूपमा नजाउँ, मैले फेरि पनि उसमा भन्ने कुरा होइन होइन प्रश्न चिन्ह यसलाई कसो भने म तपाईँलाई म जे मन्त्री हुन जे पुगेर वा जे उसमा भयो होइन, कहीँ कतैबाट सरकार यसो हुनुपर्छ त्यसो हुनुपर्छ, उहाँ पनि एउटा स्थानीय सरकारको नेतृत्व गरिरहेको मान्छे, उहाँ पनि एउटा जवाफ दिने ठाउँमा हुनुहुन्छ, अर्को उसमा हुनुहुन्छ भने बाहिर हल्ला गरे जसरी मैले चाहिँ कहीँ कतै त्यो महसुस गर्न पाएको छैन।
छोटकरीमा भन्नु होला है। होइन, मान्छेहरूको प्रश्न चिन्ह छ, यसलाई अलिकति तपाईँको पर्सेप्सन।
मैले चाहिँ बाहिर चाहिँ हल्ला पऱ्यो यो फलानु एजेन्टको, यो फलानु हो, यसले नभनिकन हुँदैन, त्यसले इन्टर खोइ त्यस्तो म त केही पनि भएन त्यहाँ त, होइन होइन
ल अर्को प्रश्न, त्यसो भए अहिलेको अन्तरिम सरकार कुनै विदेशी एजेन्सीबाट चलेको छैन तपाईँको बुझाइमा?
होइन। मैले फेरि पनि भने म आफै सरकारमा नजिकै पुगेको थिएँ भने त्यो एउटा जे छलफल भएको थियो म कसको हो त? मैले अरूलाई त भन्न त सजिलो हुँदो रहेछ, तर म चाहिँ कसको हो त?
त्यसो भए हर्क साम्पाङ सरले किन भन्नुभयो?
मैले होइन, अब यसलाई यसरी जाउँ। अब हर्क दाईको सन्दर्भमा पनि के कुरा यसलाई के बुझौँ भने उहाँ पनि एउटा जिम्मेवार मेयर हुनुहुन्छ हो होइन, उहाँलाई ठुलो मान्छेहरूले आश गरेका छन्। मेरो यहाँबाट पनि हर्क दाईलाई पनि मेरो रिक्वेस्ट चाहिँ के छ भने एउटा पीडा छ, जसरी हर्क दाई लडेर आउनुभयो हामी पनि त्यसै गरी लडेर आएको, सडकबाटै लड्दै भिड्दै त्यसमा उहाँको स्टाइल ठिक छ, उहाँको काम गर्ने जे गर्नुपर्छ कर्मले परिणाम लिएर आउनुपर्छ भन्ने कुरा एउटा ठिक छ, तर भोलि त्यही ठाउँमा पुग्दै गर्दा जवाफ के दिने हो त? भोलि त पुग्नुपर्छ नि एक दिन। अब अर्कोचोटि चुनाव त हर्क दाईले पनि पार्टी खोल्नु भएको छ, हामी पनि खोल्दैछौँ, नयाँ साथीहरू पनि आउँदैछन्, भोलि पुरै पुग्छौँ, हामी कसको एजेन्ट हो त? भोलि त फेरि त्यो आरोप त हामीप्रति पनि फर्किन्छ नि। त्यसैले गर्दाखेरि हर्क दाईले के भन्नुभयो, अर्कोले के भन्नुभयो, यसले के भने, त्यसले के भने भन्ने कुराले भन्दा पनि त्यो भन्ने कुरा ठिक छ। फेरि कहीँ कतैबाट पनि आफू नहुँदै गर्दा कहिले काहीँ चाहिँ त्यो समय अनुकूल नपर्दै गर्दाखेरि कम्तीमा पनि यो सरकारको नेतृत्व वा त्यो गर्ने सन्दर्भमा हर्क साम्पाङ अयोग्य पात्र होइन, दिँदा केही फरक पर्दैन। गृहमन्त्री बनाउँदा, प्रधानमन्त्री बनाउँदा, कार्यकारी राष्ट्रपतिको रूपमा पनि हर्क साम्पाङ आउनुहुन्छ भने कुनै आपत्तिको विषय भएन, होइन होइन।
एम्बेसी जानुपर्छ भनेर उहाँलाई प्रस्ताव आएर नि त।
अब त्यो त्यही होइन, त्यो अब त्यो होइन, त्यो फेरि उहाँले जान्ने कुरा हो, त्यो कुन बाटो थियो, अब सबैको आफ्नो आफ्नो बाटो छन् होइन।
अनि कुलमान सरले पनि भन्नुभयो अरे कि सबै यो त अब बालेन शाहकै अन्डरमा चल्छ भनेर भन्नुभयो भनेर उहाँले भन्नुभएको यो कुरा मेरै इन्टरभ्यूमा भन्नुभएको थियो।
अब त्यो होइन, अब होइन त्यो अब उहाँले भनेको कुरा अब कुलमान घिसिङज्यूले के प्रयोजनमा भन्नुभयो, अर्कोले के प्रयोजनमा भन्नुभयो, केही होला त्यहाँभित्रका केही कुराहरू, तर मैले महसुस गरेको कुरा र मैले नजिकबाट देखेको कुराको सन्दर्भमा चाहिँ म कहीँ कतै त्यो ढङ्गबाट परिनँ होइन।
ए ओके,
त्यसैले गर्दाखेरि के हो, मैले फेरि पनि यो जिम्मेवार बोध गरेर यो कुरा किन गरेको भने सर, मैले फेरि पनि भने आन्दोलन मचाउने भाषण, आन्दोलन उचाल्ने भाषण, लड्ने र भिड्ने भाषण मैले हजारौँ घन्टा गरेको छु। त्यो हजारौँ हजार घन्टा भएको होला त्यो भाषणहरू। म निरन्तर पछिल्लो 6 वर्षदेखि म 24 घन्टा बोलिरहेको छु। तर म अहिले आएर किन यो कुरा मैले गरिरहेको छु भने गलत कुराहरू सबै गयो, अब नयाँ बनाउने फिल्ड तपाईँ हाम्रो अगाडि खाली छ भने अब पनि फेरि झगडा गर्न थाल्यौँ भने यो फेरि बासी हुनसक्छ, यो कुहिन सक्छ, यो जे उपलब्धि छ नि त्यो बासी हुँदै जान सक्छ र फेरि पुरानै कुरा रिप्लेस हुन खतरा हुन्छ।
ओके।
सङ्क्रमणकालको खतरा भनेकै के हो भने ल फेरि सम्झिनुहोस् त, कदम कदाचित कङ्ग्रेस र एमाले फेरि चुनाव जितेर सबैभन्दा ठुलो पार्टी भएर आएको दिन देशको हालत के हुन्छ फेरि, ल भन्नुहोस् फेरि, होइन? फेरि केपी ओली कहीँ कतैबाट प्रधानमन्त्री बन्ने अवस्था आयो भने देशको हालत के हुन्छ? फेरि तिनै शेरबहादुर देउवाहरू, तिनै, मैले व्यक्तिगत रूपमा भनेको होइन उहाँहरूलाई, होइन, तर जे इन्ट्रेस्टले उहाँहरू आउन खोजिरहनु भएको छ, तपाईँले अघि भनेको जस्तो जसरी चर्केर होइन, त्यो फेरि के हुन्छ त्यो देशको हालत फेरि के हुन्छ, होइन?
उहाँको विगत, उहाँहरूको विगत भनौँ न, द्वन्द्वमा त जान्छ, 100% जान्छ।
अनि त्यो जेनजीको कुरा के हो यत्रो, त्यसैले हेर्नुहोस् यो अब यो हामीले फेरि योलाई जति सक्दो यो चिसिँदै गयो भने अरू मिसिँदै जान्छ, अझै मिसिँदै जान्छ यो। त्यसैले गर्दाखेरि यसलाई तात्तातै पारी पुर्याउन जरुरी छ।
ओके खगेन सर, छोटकरीमा भनिदिनु होला, जेनजीहरूको माग छ नि त, उहाँहरूलाई चाहिँ ती मुख्य पात्रहरूलाई चाहिँ जस्तो रमेश लेखककै कुरा गरौँ, केपी शर्मा ओली या छविराज रिजालकै कुरा गरौँ, उहाँहरूलाई चाहिँ कारवाही भइहाल्नुपर्छ भन्ने ठुलो प्रश्न चिन्ह जुन आक्रोश छ जेनजीहरूको, त्यो पुरा हुन्छ कि हुँदैन यति भनिदिनुहोस्।
ओके, यसलाई यसो गरौँ, यसलाई यसरी मैले जेनजीका साथीभाइहरूलाई जसरी अब जेनजी भन्ने बित्तिकै हाम्रा भाइ टोलीहरू भए, हाम्रा बहिनी टोलीहरू, भाइ बहिनी टोलीहरूलाई मेरो अब सुन, होइन मैले फेरि पनि उहाँहरूको बलिदानलाई कुनै पनि अवमूल्यन छैन।
उहाँहरूको ठुलो बलिदान छ नि त यसमा।
उहाँहरूले जुन गर्भबाट जन्म लिनुभयो, हेर्नु संसारमा दुईवटा मान्छेले गर्भ पाउन बडो गाह्रो हुन्छ, एउटा हिटलर र एउटा बुद्धलाई। बुद्ध जस्तो धर्मात्मी छोरा को आमालाई दिने र त्यो आमालाई धर्मात्मी बनाउने, हिटलर जस्तो पापी छोरा को आमालाई दिने र त्यो आमालाई पनि पापी नै बनाउने, चाहे कि मेरो गर्भबाट हिटलर जन्मियो ताकि मेरो गर्भबाट बुद्ध जन्मियो। त्यस्तै शहीद जन्माउने गर्भ पनि त्यो बुद्ध जन्माउने गर्भभन्दा कमजोर गर्भ होइन।
राइट।
ती आमाहरूलाई चाहिँ सबैको गर्भमा शहीदले बास गर्न पाउँदैन। छोरा त बाकसमै थुनेर राखे पनि तपाईँ हामी एक दिन त मर्ने नै हो नि, तर शहीद बनेर आफू मरेर अरूलाई बाँच्न लायक समाज जे जसले परिकल्पना गर्यो नि, आफूले सिसाको गोली खाएर अरूलाई सिटामोलको गोली खान पाउने परिस्थिति जसले निर्माण गर्यो, ती शहीदहरूलाई कहीँ कतै अवमूल्यन गरिनु नै हुँदैन। उनीहरूको कुरालाई, उनको परिवारलाई, उनको आमालाई, त्यो सबैलाई कहीँ कतै अवमूल्यन गरिनु हुँदैन, एउटा कुरा। अब दोस्रो कुरा, जो बाँचेको जो टिम छ अहिले, जो बाँचिरहेको समाज जो छ, यो बाँचिरहेको समाजमा मेरो दुईवटा अपिल छ जेनजीका भाइ बहिनीहरूलाई। एउटा, यो दिनुपर्ने कुरा सरकारमाथिको एउटा दबाब जारी राखौँ, भ्रष्टाचारको छानबिन हुनुपर्छ, सम्पत्ति शुद्धिकरण हुनुपर्छ, अपराधमा र पापमा मिसिएका मान्छेहरूलाई जति पर पुगे पनि छोपेर ल्याएर कारबाही गर्ने कुरामा कानुनी कटघरामा उभ्याउने कुरालाई हामीले यसलाई छोड्नु हुँदैन। हामीले कानुन मान्नुपर्छ, विधि विधान मान्नुपर्छ, देश मान्नुपर्छ, समाज मान्नुपर्छ, यो संविधानलाई कम्तीमा चाहिँ व्यवस्थालाई मान्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा मेरो जेनजीका साथीहरूलाई के छ भने तपाईँ चारतिर मुख नफर्काउनुहोस्, एकतिर फर्किनुहोस्। जति पनि जेनजीका लिडर हुँ भन्ने साथीभाइहरू जति हुनुहुन्छ, जति भाइ बहिनीहरूको जति एउटा टिम छ, एटलिस्ट तपाईँहरू एउटा टिममा बसेर एउटा काम गर्नुहोस्। र के काम गर्नुहोस् भने छिटोभन्दा छिटो बरु कुनै पोलिटिकल पार्टी, किनभने सिस्टममा जाने प्रक्रिया के हो, जस्तो खोलामा बगेको पानीलाई एउटा तलाबमा जमेको पानीलाई एउटा पाइपबाट तल झारेर त्यहाँबाट एउटा इन्धन चाहिँ एउटा जेनेरेट गरेर त्यसलाई त्यो तारबाट ल्याएर यहाँ बल्बमा जोड्यो भने न बत्ती बल्ने हो। सिस्टम त छ नि त, सिधै चाहिँ बल्बमाथि पानी हालेर बत्ती त बल्दैन, त्यसलाई एउटा प्रक्रियाबाट जेनेरेट गर्दै जसरी ल्याउनु पर्ने छ।
छ।
त्यसै गरी आउँदै गरेको निर्वाचनमा अहिलेको जेनजी, अहिलेको युवा, अहिलेको परिवर्तनशील टिमको एउटा मजबुत टिम बनाउन लाग्नुहोस्। सजाय दुई तरिकाको हुन्छ। कुनै कहीँ कतैबाट केपी ओलीहरू, शेरबहादुर देउवाहरू वा त्यति बेलाका तत्कालीन राजनीतिक पुराना भनिएका राजनीतिक दलहरूले टाउको उठाउन नपाउने गरी चाहिँ उनलाई तलै नामेट गर्न सकियो भने त्योभन्दा ठुलो जित के हुन्छ?
त्यो एउटा प्रोसेस छ।
हामीले होइन, प्रोसेस होइन, महत्त्व हेर्नुहोस्।
हो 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 हो।
डेमोक्रेसीमा मैले फेरि पनि भने, डेमोक्रेसीमा अहिले हामी सरकार नजिक छौँ, सरकारमा छौँ, हामीले उसँग बदला लिने, 6 महिनापछि उनले चुनाव जितेर आउने वा यही ढङ्गले जाँदै गर्दा भोलि कहीँ कतै सरकार असफल भएर फेरि तिनै संसद बिउताएर फेरि पुरानो राजनीतिक दलहरू फेरि सरकारको नेतृत्वमा आउने अवस्था रह्यो भने अनि यी जेनजीको हालत के हुन्छ, यिनको बलिदान के हुन्छ, यिनको योगदान के हुन्छ, रगत कहाँ गयो, मूल्य कहाँ गयो, यी जेनजीको हालत कहाँ गयो, तपाईँ हामी जाने कहाँ हो?
होइन, ठिक छ, चुनाव त हुनुपर्छ, तर मैले भने नि माग यही प्रतिनिधि सभाकै चुनाव हुनुपर्छ भन्ने चाहिँ होइन खास। अब यसमा यही चुनावमा प्रत्यक्ष कार्यकारीको निर्वाचन भइदिए राम्रो, नभएपछि फेरि आन्दोलनमा हामी जान्छौँ अब चाँडै भनेर जेनजीहरूको माग छ सब।
त्यो छलफल नगर्नुहोस्। हाम्रो मेरो एउटै होइन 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 एउटा कुरा होइन, एउटा कुरा के हो भने त होइन तपाईँले मैले फेरि पनि तपाईँलाई भन्ने कुरा के हो भने हामीले जन्मिँदै हामी भात मागेर आएको होइन, भात हाम्रो मागको विषय होइन, तपाईँ हाम्रो भात मागको विषय हो र होइन।
अब के छ, यो प्रत्यक्ष कार्यकारी हुँदैन? तपाईँ त नजिक हुनुहुन्छ अहिले सरकारको।
तर प्रक्रियालाई उ गर्दै जाँदाखेरि 6 महिना 3 महिनापछि एउटा भात खाँदै अहिले यहाँसम्म हामी आइपुग्यौँ। भात खान मागलाई हामी जन्मिआएर होइन, यसलाई प्राणलाई निरन्तरता दिने सन्दर्भमा अहिले निर्वाचन हाम्रो माग हो होइन भन्ने विषय त्यो उसको विषय होइन, तर यसलाई जीवन्त दिनको लागि, यसलाई पुनर्जन्म दिनको लागि, यसलाई जीवन प्राण दिनको लागि त्यो चुनाव आवश्यक छ।
पहिलो कुरा यसलाई हामीले बुझ्नुपर्ने। अब चुनावमा कस्तो हुने, प्रत्यक्ष कार्यकारी हुने वा पुरानै संसदीय स्टाइलको चुनाव हुने भन्ने सन्दर्भमा मैले फेरि पनि भने मिल्छ भने प्रत्यक्ष कार्यकारीमा जाउँ। त्यो के हो, त्यो समय छ भने विदेशबाट पनि भोट हाल्न पाउनुपर्छ।
हो,
18 वर्षमा मतदाता नामावली नाम हुन्छ भने 18 वर्षको मान्छेले पनि उम्मेदवार बन्ने व्यवस्था ल्याउँ। भोट हाल्न चाहिँ पाउने, आर्मी बन्ने 18 वर्षको मान्छे पुलिस बन्न सक्ने, आर्मी बन्न सक्ने, आर्मीको कमान्डो बन्न सक्ने, पुलिसको कमान्डो बन्न सक्ने, भोट मतदाता बन्न सक्ने, बिहे गर्ने योग्य हुने, समाज चलाउने योग्य हुने, सबै कुराले योग्य हुन्छ भने त्यसलाई पनि चुनाव लड्ने योग्यता पनि खोलिदिउँ अझै, होइन?
राइट राइट राइट। अहिले त 25 वर्ष छ होइन?
18 होइन, त्यो यो ब्यारियर लाउनु हुँदैन, होइन?
डेफिनेटली, हो हो,
एउटा उमेर समूह पास गरेर अब त्यसले गर्न सक्छु भन्ने त्यो चाहिँ बजारमा आउन सक्छ भने त्यसको लागि पनि बाटो खोलिदिउँ, ब्यारियर नलगाउँ, कुनै कुरा पनि नगरौँ।
राइट।
मिल्छ भने प्रत्यक्ष कार्यकारीमा जाउँ, यसैपटक जाउँ, यसमा जाने कुराले। तर फेरि एउटा के गरौँ भने त्यही एउटा कुरालाई देखाएर फेरि सबै कुरा अवरुद्ध नगरौँ फेरि, होइन?
त्यही त आन्दोलनमा जाने जेनजी साथीहरू भनिरहेछन्।
हो, एउटा होइन, तपाईँको अगाडिको नयाँ गाडी एउटा चाहिँ जाममा कसैले एउटा स्कुटीले तपाईँको गाडी कोतरिदियो भन्दैमा गाडी नै तेर्स्याएर सबैलाई ब्लक नगरिदिउँ न। भले तपाईँको र त्यो स्कुटीको उतापट्टि छलफल गरौँ एउटा कुनामा राखेर, त्यो बाइकको एउटा कुनामा राखेर छलफल गरौँ, तर सबै सिस्टमै रोक्ने कुरा भयो भने फेरि यसले पछाडिबाट ब्याकफायर हुन्छ, होइन?
के भन्न चाहनुहुन्छ जेनजीका भाइहरूलाई?
होइन, मैले जेन्जीका मैले फेरि पनि भने भाइ बहिनीहरूलाई मैले अपिल गर्नुपर्ने कुरा के हो भने आन्दोलनमा तपाईँ अहिले हुनुहुन्छ, हिजोदेखि वर्षौँदेखि हामी पनि आन्दोलनमै छौँ। नराम्ररी 23 र 24 गतिका आन्दोलन मात्रै यो भएको होइन। लामो समयदेखिको आक्रोश, आवेग, बदला, घृणा, कुण्ठा जति पनि मान्छेहरू चाहिँ आँखी भौँ कपालका रौँ फुलेका मान्छे आएर पनि त्यो आन्दोलनमा ढुङ्गामुढा गर्न आए नि, ती मान्छेहरू 7 सालमा कङ्ग्रेसले ठग्दै गर्दा, 20-22 सालमा 15 सालमा कङ्ग्रेसले ठग्दै गर्दा वा माओवादीले हिजो अस्ति 58-60मा ठग्दै गर्दाका त्यति बेलाका जेन्जीहरू पनि अहिले आन्दोलनमा आएका हुन्। ती बुढापाका मान्छे पनि त्यति बेला जेन्जी नै थिए, ताकि अहिले जो आन्दोलनमा। त्यसले जेन्जी भनेको एउटा त्यो एउटा त्यसलाई नामाकरण गरियो, तर असन्तुष्ट मानिसहरूको समूह हो, होइन? उनीहरूले गरेको बदमासीको खिलाफमा उभिने सत्यका पक्षधरहरूको समूह हो नि। त्यसैले गर्दा मेरो जेन्जीका साथीहरूलाई अनुरोध के छ भने विधि विधान र सिस्टमलाई कुल्चिने, च्यापिने नै फेरि कचाकुचुक पारिने भयो भने भोलि हामी जे सिस्टमको लागि लडेका छौँ त्यो सिस्टम फेलियर हुनसक्छ। त्यसैले सक्ने कुरालाई, कारबाही गर्ने कुरालाई बरु त्यो छानबिन आयोगको प्रतिवेदन छिटो बाहिर लिएर आउँ, छिटो त्यसलाई कार्यान्वयनमा लिएर आउँ। किनकि प्रक्रिया त तपाईँलाई ज्वरो आएको छ भन्दैमा इमर्जेन्सी उपचार गर्ने कुरा प्राथमिक उपचार सकिसकेपछि तपाईँका सबै कुरा टेस्ट होल बडी चेकअप नगरिकन कम्तीमा औषधि चलान गर्ने कुरालाई पनि कम्तीमा त्यसको रिपोर्ट चाहिँ लिएर आउँ। मैले अहिले यो जिम्मेवार कुरा गर्न किन जरुरी छ भने सबैले अराजक मात्रै कुरा गर्ने हो भने देश जोगाइदिने जिम्मेवारी चाहिँ सुशीला कार्की मात्रै हो त। सुशीला कार्कीलाई त एउटा आवश्यकताले त्यो कुर्सीमा बस्नुहोस् भनेर पठाएको हो उनलाई, तर त्यहाँ बसिस् ल अब सबै तैँले जादुमय ढङ्गबाट गर्नुपर्छ भनेर निचारेर के हुन्छ भनेर कसले सपोर्ट गर्ने त? सबै हामी सरकारको खिलाफमा मात्रै बोल्ने, विरोध मात्रै गर्ने, यो भएन त्यो भएन, सबै कुरा एकैचोटि कसरी गराउँदैन यो कुरालाई, होइन? त्यसैले मेरो अनुरोध चाहिँ के हो भने यो कुरा सुन्दा कति कतै निराश जस्तो लाग्ला, अहिले भन्दाखेरि कहीँ कतै चर्काचर्की हामी भयौँ कि भएनौँ जस्तो लाग्ला, होइन? यसले के कति भ्युज र वा मान्छेलाई सुन्ने र सुनाउने र अराजकताले मात्रै पनि समाजलाई सही दिशानिर्देश गर्दैन। बस मेरो भन्नु यति मात्रै हो। त्यसैले गर्दा कम्तीमा चाहिँ आउँदै गरेको निर्वाचनहरूलाई र सरकारमाथिको दबाब जारी राखौँ, कानुनी प्रक्रियामा कानुन अनुसार हुने उपचारलाई, कानुनी उपचारलाई तत्काल कार्यान्वयन गरौँ र आवश्यकता अनुसारको प्रत्यक्ष कार्यकारी होस् वा जनताको अनुकूलको मागको आन्दोलनको म्यान्डेट अनुसारको कर्म गर्नमा सरकार हलचल नहिचकिचाउँ।
जस्तो हामी अलिकति देउवा दम्पतिको कुरा गरौँ न, उहाँहरू ट्रिटमेन्टको लागि सिङ्गापुर जानुभयो, उहाँहरूलाई पनि सम्पत्ति शुद्धिकरणको केस छ, उहाँले यो फेसिलिटी कसरी पाउनुभयो?
हो,
उहाँलाई त रोक लगाउनु पर्ने हो सरकारले।
अहिले तपाईँले भनेको जस्तो तत्कालीन कङ्ग्रेसका पार्टी सभापति र उति बेलाका पूर्व प्रधानमन्त्री र राष्ट्रमन्त्रीहरूको जे अहिले विदेश भ्रमण कुरा आएको छ, मेरो उहाँहरूलाई यो अहिले रोक्नु पर्थ्यो रोक्नु पर्थेन भन्ने कुरा एउटा होइन। उहाँ 4-5 पटक देशको प्रधानमन्त्री बन्नुभयो, होइन? सामान्य एउटा घटना दुर्घटनामा पनि विदेशै उपचार गर्न जानुपर्ने जे खालको परिस्थिति बन्यो त्यहीँबाट के बुझ्नुपर्छ भने देश कुन अवस्थामा रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ, होइन?
राइट।
कम्तीमा उहाँलाई यति चोट लाग्न बित्तिकै विदेश पुग्नुपर्ने, तर त्यही डडेलधुराको कुनामा बसिरहेका, तलै आफ्नै ओडामा बसिरहेका दलितहरूको हालत जो हली बसिरहेका छन्, अहिले पनि शेरबहादुर देउवाको ओडामा दलितहरू हली बसिरहेका छन्। अहिले पनि त्यहाँका मान्छेहरू अहिले पनि सिटामोल खान पाउने अवस्था छैन, अहिले पनि सुत्केरी हुन नसक्ने मान्छे, जमाने सुत्केरी हुन नसक्ने मान्छेहरू मरिरहेको छ। त्यसैले गर्दाखेरि कानुनी रूपमा उहाँहरूलाई रोक लाउनु पर्थ्यो, तोक लाउनु पर्थ्यो, छेक्नु पर्थ्यो, रोक्नु पर्थ्यो भन्ने कुरा एउटा छलफलको विषय हो। एउटा त्यो मुद्दा चल्दै गर्दा कसैलाई पनि त्यो खालको अधिकार दिनु हुन्थेन, कहाँबाट एउटा जाने कुराले एउटा कुरा भयो। तर त्योभन्दा बढी नैतिकताको रूपमा उहाँहरूले देशलाई के बनाएर राख्नु भएको रहेछ आजसम्म, होइन? उहाँहरूले देशलाई कुन अवस्थामा राख्नु भएको रहेछ अहिलेसम्म, होइन? नैतिक रूपमा चाहिँ उहाँले यति लामो समय कङ्ग्रेसको नेतृत्व गर्नुभयो, 58 सालदेखि पार्टी फुटाउँदै जुटाउँदै फुटाउँदै मन्त्री हुँदै प्रधानमन्त्री हुँदै 51 सालदेखि यो शेरबहादुर देउवा पावरमा आएको, 48 सालबाट उहाँ नियमित जितेर रेगुलर उहाँ पावरको नजिक बसिरहनु भएको छ। तर देश के बनाएर राख्नु भएको रहेछ उहाँहरूले, होइन?
हो।
त्यसैले गर्दाखेरि के भने अहिले व्यक्तिगत रूपमा मेरो बाबाभन्दा पनि जेठो मान्छे शेरबहादुर देउवाहरूप्रति त्यो खालको तुच्छ म टिप्पणी गर्न चाहँदैन, कसैको मृत्युको कामना गर्न सकिँदैन, तर नैतिक रूपमा उहाँहरूले देशलाई कुन अवस्थामा राख्नु भएको रहेछ। त्यसैले सरकारले यो कुरालाई उहाँहरूको सम्पत्ति छानबिन गर्ने कुरा, अर्को छानबिन, अब त्यो त डेफिनेट सबैले देखेका छन्, उहाँहरूको घरमा कति पैसा रहेछ, कति सुन रहेछ, कति चाँदी रहेछ। अब अहिले आएर के रे बाबु, केले जलाएको रे, केले बनाएको रे बाबु तिम्रो पैसाको भिडियो, एआईले भनेर चाहिँ भन्नुभयो भने उहाँलाई अस्ति बोल्दा भनेपछि अब यस्तो रचना गरेर होइन, त्यो अब यो देशलाई यो अवस्थामा त्यो भल्काडोमा राखेर चाहिँ आफू शुद्ध हुने कुराले यसले त्यति राम्रो सन्देश जान्छ भन्ने मलाई लाग्दैन।
ए अहिले
त्यसैले गर्दाखेरि कम्तीमा कानुन रूपमा हुने कारबाही त त्यो छानबिन त एक एक छानबिन हुनुपर्छ, त्यसको मात्र होइन, अझै छानबिन त अझै गहिरोमा गएर गर्नुपर्ने कुरा के हो भने हिजोको जग्गा जमिन कसरी बाँड्यो, यहाँका दलित जनजातिहरूले जग्गा किन पाएनन् हिजोका, होइन? जग्गा राख्ने अधिकार कसलाई थियो त? अब यता पनि जाउँ न, छानबिन त अहिले मात्रै 48 सालपछि कुरा मात्र होइन, 52 सालपछि कुरा मात्र होइन, 7 सालपछि कुरा मात्र होइन। हिजोदेखिको जग्गा कसले राख्न पाउने, जमिन कसले राख्न पाउने, पैसा कसले चलाउन पाउने, पुजारीको हुन पाउने, न्यायाधीशको हुन पाउने, यहाँको चाहिँ आर्मीको चिफको हुने, यहाँको निजामती सेवाको नेतृत्व कसले गर्ने भन्ने एउटा निश्चित जातको मात्रै जे कमान्डमा जे कब्जामा रहेको थियो होइन, ती सबै कुराको पुनर्संरचना हुनुपर्छ, सबै कुराको पुनर्छलफल हुनुपर्छ। यी सबै कुराको मात्रै दलितले जग्गा राख्न किन पाएन, दलितसँग पैसा किन भएन, दलितसँग घर किन भएन, एउटा कम्युनिटीसँग किन उसमा किन भएन भने किन उनीहरूलाई मात्र अहिलेसम्म पनि राइट now आजको मितिमा पनि शेरबहादुर देउबाको डडेलधुराको आफ्नो ओडामा अहिले पनि दलितहरू हली बस्छन् क्या, अर्काको हलो जोतेर हली बस्छन् अहिले पनि उसमा। त्यसैले गर्दाखेरि उहाँहरूले समाजलाई जुन भल्काडमा राख्नुभयो, अझै यो कुरा गर्दै जाँदा अझै धेरै ऊ होला।
हो हो।
मैले किन यो कुराको भोल्युम कम गरेको भने देश सङ्कटमा छ, देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भनेको देशै रहेन भने चाहिँ
होइन, अहिले त जनताले यही सानो सानो कुराहरू पनि नोटिस गर्छ नि त। मैले भने डिजिटलको जमाना छ अहिले।
हो नि, हो नि,
पहिला पहिला पो टिभीमा आउँथ्यो होला, रेडियोमा सुन्थ्यौँ होला, त्यो बेग्लै पाटो थियो। अहिले त हात हातमा मोबाइल छ, सबै भिडियोजहरू आउट भइ नै हाल्छ होइन।
हो नि,
उहाँहरू सिङ्गापुरमा जाँदाखेरि विलचेयरमा हुनुहुन्थ्यो होइन।
त्यो जान दिनु हुन्थेन। अब व्हिल चेयरमा कस्तो नसुहाएको पऱ्यो, व्हिल चेयरमा बसेर फोन खेलाउँदै होइन, व्हिल चेयरमा
फर्स्टमा त मलाई पनि एआई जस्तो लागेको थियो, तर पछि होइन रहेछ।
यो गरेको त्यो होइन। अब त्यो
तर अहिलेको अन्तरिम सरकारको आलोचना यही कारणले पनि भइरहेछ कि यही केसमा चाहिँ कसैलाई चाहिँ जेलमा छ, कसैको पद जान्छ,
होइन, यो रोकिनु पर्थ्यो, रोक्न जरुरी थियो। यही आन्दोलनमा त्यही जेनजीको जसको कारणले होइन, जसको कारणले देशमा आगो लाग्यो, जसको कारणले देश ध्वस्त भयो र जसको बदमासीको विरुद्ध लडेका मान्छे, बदमासीको विरुद्ध सत्यको पक्षमा लडेका मान्छेलाई जेलमा र त्यो हिजोको त्यो समाजलाई यसरी गुमराहमा राख्ने मान्छेलाई प्लेन चढेर विदेश जाने छुट चाहिँ नैतिकताको रूपमा पनि सरकारले दिनुहुन्थेन।
उहाँहरूलाई चाहिँ देश बाहिर उपचारको लागि जान दिनुपर्ने।
यो ल्याप्सेस भएको, यो कमजोरी हो।
ओके, र अर्को कन्टेक्समा जाउँ न, जस्तो तपाईँ दलितको एउटा अभियन्ता पनि हुनुहुन्छ। म चाहिँ जहिले पनि के भन्छु नि, यो सो कल्ड लोवर कास्ट भन्छौँ क्या, यो अरूले त अब तपाईँले अघि पनि भन्नुभयो होइन, कसैले पानी छुने कसैले पानी नछुने, यो म चाहिँ एकदम विश्वास गर्दिनँ क्या यो कुराहरूमा। तर पनि तपाईँ लडिराख्नु भएको छ आफ्नो कम्युनिटीको लागि, त्यसको लागि ह्याट्स अफ। तर पनि तपाईँहरूलाई चाहिँ डलरमा बिक्ने अभियन्ताहरू भनेर आरोप लाग्छ नि, के छ भन्नुपर्ने?
होइन, तपाईँले अहिले भनेको जस्तो त्यो आरोप स्वाभाविक छ। म पछिल्लो समय चाहिँ यति धेरै भयो कि यो घन घोटेर बन्चरो ढुङ्गा घोटेर लोहोरो भइसके, थप्देऊ पिर मैमाथि मायाले पिर सहने बानी भइसक्यो भन्ने गीत जस्तै अहिले चाहिँ यो जति अट्याक भए पनि अब चाहिँ त्यो सहन सक्ने एउटा चाहिँ, किनभने यो खालको आरोपहरू लाग्ने एउटा त्यो स्वाभाविक हो। नेतृत्व गर्ने मान्छेहरूलाई आरोप प्रश्नहरू तेर्स्याउन पाइन्छ, प्रश्न हुनु पनि पर्छ। प्रश्नले नै मान्छेलाई चाहिँ सचेत बनाउने, सजग गराउने कुरा, त्यो धन्यवाद छ उहाँलाई, प्रश्नको लागि धन्यवाद छ। जहाँसम्म यो जातीय विभेदका कुराहरू, जातीय हिंसाका कुराहरू जे तपाईँले गर्नुभयो, नवराज विश्वकर्मा सहित 6 जना युवाहरूलाई जसरी रुकुमको सोतीमा जसरी लखटेर मारियो, त्यसको पछाडिको अपराध के हो?
हो।
मानिसहरूले नेपालमा मृत्युदण्ड छैन भन्छन्, तर मृत्युदण्ड एउटा निश्चित जातलाई किन दिइराखिएको छ अहिलेसम्म पनि, होइन? 7 वर्ष 8 अगाडि हत्या गरेको अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएको छ। अजित मिजारको हत्याको पछाडिको कारण के हो? अङ्गिरा पासीहरूको बलात्कारको पछाडिको कारण के हो? लक्ष्मी परिवारहरूको बलात्कार र हत्या पछाडिको कारण के हो? होइन, त्यो नवराजको हत्या एकादेशमा भएको हो, पृथ्वीनारायण शाहको पालामा भएको हो, जङ्गबहादुरको पालामा भएको होइन। लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि, प्रजातन्त्र आएपछि, देश समृद्ध भइसकेपछि जहाँबाट माओवादीको जनयुद्धको प्रारम्भ भएको थियो त्यही ठाउँमा माओवादीको जनयुद्धमा पहिलो बलि चढेर आएको दलितको फेरि त्यही ठाउँमा हत्या भइरहेको छ, होइन? जङ्गबहादुरले बनाएको सबै गलत व्यवस्था चाहिँ फाल्दै जाने, मास्दै जाने, तर जातीय रूपमा चाहिँ यो जातीय संरचना चाहिँ अझै पुलिस लाएर किन टल्काएर राख्ने हामीले? गलत भनेको सबै व्यवस्थालाई चाहिँ फाल्ने, तर जातीय व्यवस्थालाई अहिले जे मजबुत ढङ्गले अझै टल्काएर राख्ने जे काम भइरहेको छ यो कुरा गलत छ। जातीय रूपमा हिँड्ने मान्छेले हेर्नुहोस् सर, एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ अर्को उसमा भने, तपाईँ हाम्रो बिचमा कुनै जातीय विभेद छैन, तपाईँ र मेरो बिचमा, तपाईँको घरमा मेरो घरमा छैन, एउटा कुरा हो। तर बुझ्नु चाहिँ के पर्छ हामीले भन्दाखेरि, हेर्नुहोस् समाजमा जातीय विभेद छ, यो जातीय विभेदलाई आजै तपाईँले र मैले आगो लगाउन सक्यौँ भने यो आजै खरानी हुन्छ, तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने फेरि समाज खरानी हुन्छ। यो कुरामा सचेत हुनुपर्छ। यसरी एउटा समाजले अर्कोलाई मार्दै जाने, हेप्दै जाने, चेप्दै जाने, आफूलाई समृद्ध देखाउनलाई अरूलाई गुमराहमा राख्ने, आफूलाई अग्लो देखाउन अरूलाई होचोमा राख्ने, आफूलाई राम्रो देखाउन अरूलाई फोहोरमा राख्ने, आफूलाई शिक्षित देखाउन अरूलाई अनपढ बनाएर जसरी राख्ने र त्यो खालको व्याख्याहरू चाहिँ भइरहेको छ। मानिसले आज सहन्छ, भोलि सहन्छ, तर एक दिन यो विस्फोट हुन्छ। यो बारेमा छलफल हुन जरुरी छ, होइन? यो बारेमा कि समाजमा जातै नराखौँ सर, जातको आधारमा नागरिकता दिन बन्द गरौँ, जातको आधारमा कोटा बन्द गरौँ, जातको आधारमा मन्त्री हुने, सांसद हुने विभिन्न कोटाहरू जे खालको संरचना, जातको आधारमा पुजारी हुनेदेखि न्यायाधीश हुनेसम्मको जे व्यवस्था छ यो सबैलाई खाली गरौँ। थरको आधारमा नागरिकता दिने काम बन्द गरौँ, थरको आधारमा पासपोर्ट दिने, तपाईँले Categorise गरिरहने फोहोरको डङ्गुरमाथि बस्ने नाकमा पर्फ्युम हानेर बास्ना आइरहेछ भनेर कसरी छलफल गर्न सकिन्छ?
Right, right, right.
जातीय व्यवस्था राखिरहने, जातको आधारमा समाजलाई स्थिर बनाएर राखिरहने, जातीय व्यवस्थालाई अझै मजबुत बनाएर राख्ने, एउटा जात मात्र आर्मीको चिफ बन्न पाउने, एउटा थारूको छोरो आर्मीको चिफ कहिले बन्छ, एउटा मधेसीको छोरो जङ्गी अड्डाको चिफ कहिले बन्छ, एउटा दलितको छोरो यो देशको राष्ट्रपति कहिले बन्छ, एउटा उपेक्षामा उत्पीडनमा परेको, एउटा नाक थ्याप्चे भएको, एउटा उगरिरहेको एउटा जनजातिको छोरो, एउटा तल उपेक्षामा उत्पीडनमा परेको, त्यो जसलाई चाहिँ पछाडि बसेर जसले सीमाको रक्षा गरिदिएको छ ती मानिसहरू कहिले यो समाजको नेतृत्वमा कहिले आउन सक्छन्? माथि हिमालमा बसेर चाइनासँग त्यो सिमाना जोगाएर बसेका हिमालयलाई आँखा चिम्रो र नाक थेप्चो देख्ने बित्तिकै यसलाई टिबेटियन भन्ने, मधेसमा बसेर जसले चाहिँ 10 गजा जोगाएर, जसले नेपालको बोर्डर जोगाएर बसेको छ तिनलाई सधैँ बिहारी र धोती मात्र देख्ने हो भने देशको सिमाना कसले रक्षा गरिदिने हो? राष्ट्रवादी भनिएकाहरू को हुन्? अहिले यही मात्रै पनि, अस्ति मात्रै पनि यही मन्त्री बन्ने कुरा गर्दै गर्दा त्यही कर्णालीबाट हाम्रो एउटा बहिनीको नाम आयो, टाँसी शेर्पाको, यसको नागरिकता छानबिन हुनुपर्छ भनियो त्यसलाई। सबै चाहिँ आँखा चिम्रो गरेका मान्छेलाई टिबेटियन नजरले हेर्ने, यो सबै विदेशीको उसमा हेर्ने। अझ म तपाईँलाई भनौँ, जति पनि इन्डियन आर्मीमा, सिङ्गापुर पुलिसमा, मलाया लाउरेहरूमा, ब्रिटिस आर्मीहरूमा को छ भन्दाखेरि जनजातिहरू बेसी छ, गुरुङ मगर राई लिम्बूहरू बेसी छ। छोरो बा इन्डियन आर्मीमा कश्मीरमा छ भने छोरी पनि त्यहीँ गएर कश्मीरमै पढेर हुर्क्यो, चण्डीगढमा छ भने चण्डीगढमै पढेर हुर्क्यो, बेङ्गलोरमा छ भने बेङ्गलोरमै पढेर हुर्क्यो। अनि इन्डियन आर्मीको छोरालाई जसलाई अस्तिसम्म सुदन गुरुङको नागरिकता छानबिन गरौँ भनियो, अर्कोको नागरिकता छानबिन गरौँ भनियो, मधेसी दलित थारू जनजातिलाई थारूदेखि भारू भन्ने, मधेसीलाई बिहारी भन्ने, आँखा चिम्रो गरेकोलाई टिबेटियन भन्ने, दलितलाई डलर भन्न थालियो भने यो देश कसको हो त? त्यसो भए कसले मात्र देश बनाउने? जात राखिरहने, जातको आधारमा अपमान गरिरहने, जातको आधारमा विभेद गरिरहने, जातको आधारमा चाहिँ दिने र लिने कुराहरू चाहिँ जातको आधारमा गर्ने, एउटै जातले मात्रै समाजको नेतृत्व गर्दै गर्दा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौममै फैलेका मेची महाकाली भन्ने राष्ट्रिय गानले न्याय पाउँछ पाउँदैन भन्ने बेला सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने, तर एउटै थुङ्गा मात्रै एउटै जुङ्गा मात्रै बजारमा देखिन थाल्यो भने के हुन्छ? त्यसले न्याय गर्छ कि गर्दैन? होइन? अरूलाई अविश्वास गरिहाल्ने, बिचमा बसेका केही निश्चित जातका मानिसहरूको मात्रै देश हो त यो? कि निश्चित जातको मान्छेले मात्रै उनीहरू मात्रै राष्ट्रवादी हुन् त? जसले सिमाना जोगाइदिएको छ, माथि हिमालमा बसेर चाइनासँग सिमाना जोडाइदिएको छ, मधेसमा बसेर रात दिन त्यो 10 गजा कुरेर एसएफजीको बुट खाएर लात्ता खाएर अपमान सहेर जसले तल सिमाना जोगाइदिएको छ, अनि हामी बिचमा बसेर बाठो भएर चाहिँ हामी मात्रै राष्ट्रवादी देख्ने, काठमाडौँको नजरबाट मात्रै हेर्ने, अरूलाई मान्छे नमान्ने, अनि भन्ने बेला सहकार्य सह अस्तित्व सबैको स्वीकार्नुपर्छ भन्ने, तर एउटाले मात्र कब्जा गर्यो भने हेर्नुहोस् आज होइन भोलि होइन एक दिन एक दिन हुन्छ। त्यो अमेरिकामा डाक्टर मार्टिन लुथर किङहरूले अमेरिकामा पनि त्यो विद्रोह गरे, साउथ अफ्रिकाहरूमा नेल्सन मण्डेलाहरूले गरे, इन्डियामा भीमराव अम्बेडकर महात्मा गान्धीहरूले गरे, नेपालमा कसैले कसैले यो गर्न जरुरी छ। डाक्टर मार्टिन लुथर किङले अमेरिकामा लाखौँ मानिसको बिचमा उभिएर I have a dream भन्ने एउटा भाषण गर्दै गर्दा उनले भनेका थिए, म कालो छु मेरो छोरो कालो हुनेछ, तिमी सेती छौ तिम्रो छोरो गोरो छौ तिम्रो छोरो गोरी हुनेछ, मेरो कालो छोरो र तिम्रो गोरी छोरी एउटा पार्कमा बसेर माया र पिरतीको कुरा गर्दै गर्दा एउटा यो जातको एउटा चाहिँ यो रङ्गको एउटा कलरको पर्दाले चाहिँ वारी र पारी हुने अवस्था आयो भने समाज सधैँ भाँडिरहनेछ, समाज सधैँ भाँडिरहनेछ। त्यसैले यो पर्खालहरू भत्काउँ र एकीकृत, त्यसपछि ब्ल्याक एन्ड व्हाइट भनेर त्यसलाई एउटा सुन्दरताको रूपमा देखिन छलफल गर्न थाल्यो। त्यस्तै तपाईँ हामी उस्तै योग्यता विज्ञता क्षमता भएको मान्छेलाई म के कारणले दलित भयो त, म के कारणले अछुत भयो त? त्यसैले आफूलाई छुत देखाउन अरूलाई अछुत बनाउने, आफूलाई राजा बनाउन अरूलाई रैती बनाइरहने, आफूलाई धनी बनाउन अरूलाई गरिब बनाइरहने, आफूलाई राम्रो देखाउन अरूलाई हिलो छ्यापेर राख्ने जे परम्परा छ लोकतन्त्रमा यसो हुनु हुँदैन।
Right.
जसरी म भन्दै गर्दा भित्र किमा चाहे त्यो मासुको चाहे भेजिटेरियन जे हुनुपर्ने हो, त्यस्तै लोकतन्त्र भनेको कसैको अपमान हुनु हुँदैन क्या सर। लोकतन्त्रमा लोकतन्त्र भनेको कोही पनि अनपढ हुन पाउँदैन। लोकतन्त्रमा लाइट आइसकेपछि जसरी उज्यालो हुनुपर्छ नि, लाइट आइसकेपछि यहाँ देखिनुपर्छ।
राइट।
लोकतन्त्र भनेको त्यो लाइट हो। जसरी गौतम बुद्धले यो संसारलाई अन्तिम आफ्नो शब्द चोरेर अपदीप भवजे भनेका थिए नि, त्यो दीप हुने कुरा, उज्यालो दिने कुरा, त्यो सबैलाई त्यो एउटा आत्म अधिकारको कुरा हो त्यो। त्यसैले गर्दा जातीय विभेद, जातीय संरचना, जातको आधारमा गरिने सबै खालका हिंसा र विभेद, त्यो गैर दलितभित्र पनि त्यो दलितभित्र पनि अझै उत्पीडनमा परेको तल पानी नै नचल्ने भएको हुनाले त हामीलाई अलि बढी पोल्यो। आजको मितिमा म यो समाजको पानी नचल्ने जातको मान्छे हो सर, होइन?
खै पानी नचल्ने म चाहिँ विश्वास गर्दिनँ सर है, यसमा चाहिँ म विश्वास गर्दिनँ।
डेफिनेटली त्यो त तपाईँ हामी होइन, पछिल्लो पुस्तामा एउटा खालको छलफल भइरहेको छ। पछिल्लो पुस्तामा तपाईँले अहिले जे कुरा भनिरहनु भयो, अघि हामी अफ रेकर्ड पनि धेरै कुरा गऱ्यौँ, तपाईँलाई खगेन्द्र सुनारलाई यो टेबलसम्म बोलाउँ बोलाउँ किन लाग्यो त भन्दा नवराज विकहरूको हत्याले तपाईँको पनि त निन्द्रा लागेन नि। 6-6 जना भाइहरूलाई यसरी चाहिँ जाति के अपराध थियो उनीहरू, माया गरे पिरती गरे बिहे गर्न गएको मान्छेलाई जन्ती गएकालाई मलामी बनाएर जसरी पठाइयो, तपाईँलाई पनि त रातभरि भतभती मन पोल्यो, किन पोल्यो होइन?
डेफिनेटली हो नि, हो नि, हो नि, हो हो। हामीले त्यतिखेर न्युज कभर पनि गरेका थियौँ।
त्यति बेला तपाईँलाई पनि भतभती।
हो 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 हो।
आज तपाईँलाई एउटा साङ्लो र दाम्लो बोलेर माइतीघर मण्डलमा उभिएको एउटा साथीलाई यहाँसम्म बोलाउँ बोलाउँ भन्ने किन लाग्यो? तपाईँ रातभरि मेरो बारेमा हेरिरहनु भएको, रिसर्च गरेर तपाईँलाई पनि यो कुराले पोलेको छ नि होइन?
डेफिनेटली तपाईँले उठाएको आवाज, तपाईँले गरिराख्नु भएको समाजको लागि योगदान।
जाजरकोटमा होइन, रुकुममा चाहिँ 6-6 जना मान्छेलाई मार्दै गर्दा त्यहाँका गैर दलितले पनि खसी काटेर खाएन। रुकुमको अदालतबाट हामीले त्यो मुद्दा जितेर फर्किँदै गर्दा वा नवराजहरूलाई न्याय गरेर फर्किँदै गर्दा त्यहाँका गैर दलितले पनि एउटा फुल टिपेर मेरो टाउकोमा राखेर यसरी ढाडमा धाप लगाएर के भन्यो भने जात मिल्दैन थियो भने छोरी नदिएको भए हुन्थ्यो, तर मार्ने कुरा गलत थियो भनेर गैर दलितले पनि भने त त्यहाँ के निश्चित मान्छेलाई मारे।
Right right
त्यसैले म हेर्नुहोस्, 6-6 जना मान्छेलाई मारेर भेरी नदीमा बगाउँदा पनि एउटा ढुङ्गा टिपेर हामीले भेरी नदीभित्र पारी फालेनौँ। किन छ थाहा छ कि मान्छेलाई अछुत बनाएर पिँढी र सिँढी पनि छुन नदिने गैर दलित र गैर दलितको टुप्पी काट्नुपर्छ, घाँटी काट्नुपर्छ भन्ने दलित, यी दुइटैबाट समाजलाई जोगाउनु पर्नेछ।
right
समाजमा साम्प्रदायिकता भड्किन दिनु हुँदैन।
right right.
खासमा हिजो अस्ति कहीँ कतै हामीले यसो देख्थ्यौँ, धार्मिक आक्रमण भयो हामीमाथि भनेर खुकुरी नचाउँदै गरेका गुरुहरूको फोटो भाइरल भएको तपाईँ हामीले खिचेको होइन।
हो।
हामीमाथि कहीँ कतै यो देशमा यसो भयो भनेर धर्म बचाउनुपर्छ भनेर गुरुहरूले ढुङ्गा हान्दै गरेको फोटोहरू भाइरल भएको समाज होइन। तर बहिनीमाथि बलात्कार हुँदै गर्दा, भाइको हत्या हुँदै गर्दा, आमा र बाबुमाथि बर्बर अन्याय हुँदै गर्दा पनि आफ्नै हातखुट्टामा नेल लगाएर दलितलाई न्याय खै भनेर उभिने मान्छे हो। त्यसैले मान्छे मार्ने कुरा के, माखा मारेर माछा मार्ने कुरामा पनि एउटा स्वभावले एउटा जोगीको माला लाएर हिँडेको सन्यासी हुनुको नाताले पनि म यो कुरामा चाहिँ विश्वास गर्दिनँ।
तपाईँलाई बाध्य भएर तपाईँले यो कम्युनिटीको लागि आवाज उठाउनु भएको, नभए तपाईँलाई जरुरत थिएन पनि, होइन होइन?
यो पनि मेरो रहरको विषय होइन। आज मैले जे विषय उठाइरहेको छु तपाईँले अहिले भनेको जस्तो म पनि तपाईँ जस्तै एउटा रेडियो टेलिभिजनको एउटा सपना बोकेर हिँडेको मान्छे हो। यो पोडकास्ट मलाई पनि चलाउने रहरको विषय हो। मेरो पनि एउटा माइक देख्दा, पत्रकार देख्दा, अहिले बिचमा केही साथीहरूले यसो विरोधमा मेरो खिलाफमा समाचार पनि आइसकेपछि मलाई धेरै साथीहरूले भन्नुभयो प्रेस काउन्सिलमा मुद्दा हालौँ, उता गएर मुद्दा हालौँ, यी मिडियाको खिलाफ मिडिया घेर्न जाउँ यिनका विरुद्धमा। मैले भने पत्रकार र दलित मेरो कहिले पनि दुश्मन हुन सक्दैन। पत्रकार मेरो एउटा रहरको विषय हो। माइक देख्दा, पत्रकार देख्दा मलाई पनि रहर लाग्ने विषय हो। दलित मेरो घर हो, पत्रकार मेरो रहर हो भने यो घर र रहरको खिलाफमा कहीँ कतै मुद्दा गर्न सकिन्न। धन्यवाद छ ती दाइहरूले बुझेर लेखिदिनु भयो, नबुझेर लेखिदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई।
माफी पनि मागेँ।
होइन, ठिक छ, मैले माफी पनि नमाग्दै हुन्थ्यो फेरि, किनभने हामीभन्दा टोलीहरू हुने मान्छेलाई यति धेरै उ पनि गरिनु हुँदैन, त्यसैले धन्यवाद छ भन्ने कुरा।
हुन्छ।
त्यसैले कहीँ कतै पनि मैले फेरि पनि भने समाजलाई भड्किन दिनु हुँदैन।
राइट राइट,
अझै यति हुँदै गर्दा पनि हामीले संयमता अपनाए। यत्रो दिन मैले आन्दोलन गरेँ सर, एउटा दिन तपाईँले दुईवटा कुरा पाउनु हुँदैन। एउटा यसरी ढुङ्गा उठाएर पुलिसलाई बानेश्वरमा हानेको तपाईँले ढुङ्गा भेट्नुहुन्न। अर्को कुनै पनि दिन गैर दलितको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेर बोलेको अभिव्यक्ति तपाईँले बजारमा देख्नुहुँदैन। किनभने मान्छे काटेर हामीले बनाउन खोजेको के हो?
ठिक छ, हो।
यो समाजबाट दलितलाई मात्रै छुट्टै उठाएर हामीले कुन चाहिँ डाँडोमा लगेर अफगानिस्तानभन्दा उतापट्टि लगेर राख्न खोजेको हो र? होइन, यो समाज मिलाउनुपर्छ भनेको हामीले एउटा साम्प्रदायिकता सहिष्णुता चाहिँ यसलाई भड्किन दिनु हुँदैन भनेको हामीले।
राइट राइट, सही हो। जस्तो धर्मनिरपेक्ष हो नि त नेपाल त, होइन? तर पनि यहाँ जातीय द्वन्द्व गराउनु खोज्छ कि कसले गराउनु खोजिरहेको छ यो जातीय द्वन्द्व, भन्नुहोस् त?
होइन, एउटा कुरा मलाई एकचोटि यसो तपाईँलाई अघि एजेन्डा अब यताउता त्यो त पत्रकार हुनुको नाताले त तपाईँले प्रश्न गर्नु स्वाभाविक थियो। मलाई एकजना मान्छेले के भन्नुभयो भने यत्रो दलितको आन्दोलन गरेर युरोपियन युनियनको पैसा नखाएको मान्छे तपाईँ रहेछ भनेर मलाई एउटा कोही गुप्तचरको मान्छेले, कोही सिआइडीका मान्छेहरूले उनीहरूले यसो रिपोर्टहरू हेरे नि, त्यो त थाहा हुन्छ नि त कसले कहाँबाट के उसमा खान्छ। मलाई एउटाले के भन्नुभयो यसै हाँसो ठट्टा गर्दा, दलितहरूलाई सबैले डलर भन्दै खन्जी, तर यत्रो आन्दोलन गरे पनि डलरको पैसा न युरोपियन युनियनको पैसा नखाएको मान्छे तपाईँ रहेछ भनेर भने होइन। मेरो यत्रो भुइँ पातल खोजे मान्छेले यति भित्र हाताले कि यसको के के छ, अस्ति त्यो मन्त्रीको चर्चा हुँदै गर्दा यति भित्र हातालेर खोले तर केही पनि त भेटिएन। एउटा मुद्दा थियो, त्यो अपशब्द बोलेको मुद्दा थियो, भनेको यो आन्दोलन गर्दा बोलेको मुद्दाभन्दा अर्को केही पनि भेटिएन।
सानो सानो मुद्दा भनौँ न।
अनि त्यो पनि बोलेको कुरा हो, त्यो गरेको मुद्दा होइन, कसैलाई हातपात गरेको, मारेको, काटेको मुद्दा होइन।
ठगी सगी होइन।
होइन, मैले फेरि पनि भने जति भित्र हात हालेर खोजियो सर हामीले के ठगेर आउनुपर्ने छ, के कुरा मैले होइन, मैले फेरि उसमा मैले भने यसमा चाहिँ होइन जस्ट उसमा होइन।
होइन, तपाईँले एक्सप्लेन त गरिसक्नु भएको छ, मैले यहाँ प्रश्न मात्रै निकालेँ हो।
त्यसैले गर्दाखेरि के हो भने यसलाई बुझ्नु पर्ने कुरालाई के हो भने यही ढङ्गले हामीले आरोप प्रत्यारोप मात्रै एकअर्कालाई बदलाका कुरा, एकअर्कालाई आरोप प्रत्यारोपको कुरा मात्रै गऱ्यौँ भने समाजमा न्याय हुँदैन क्या।
Right right right.
सबैले फेरि नेल्सन मण्डेला 27 वर्ष जेलमा बसेर निस्किँदै गर्दाखेरि राति उनको श्रीमतीले भनिन्, अब हिजो गोराहरूले हामी विरुद्ध यसो गर्यो, अब गोराको विरुद्धमा लड्नुपर्छ भन्दा हिजो कालालाई गोराले हेपे, आज फेरि म कालो आउँदै गर्दा गोरुलाई हेपेँ भने फेरि मेरो नातिले पनि सुक्खाले खाएर ढुक्कले निदाउन सक्दैन। यो कुरा बदला होइन, बदल्ने कुरामा विश्वास गरौँ, यो कुरा छोड भन्नु होइन।
यो डिस्क्रिमिनेसन चाहिँ हटाउनै पर्छ, हटाउनै पर्छ।
होइन, यो त हेर्नुहोस्, अरू अरू विभेद राखौँ, माछा खाने र मासु खाने बिचमा, माछा मासु खाने र नखाने बिचमा विभेद हुनसक्छ होइन।
ल यो जोडिहालौँ न सर, यो हिजोकै कन्टेक्स्ट हो।
होइन,
हिजो एउटा भिडियो यति भाइरल भयो कि भाटभटेनी सुपर मार्केटमा भनौँ न गाईको मासु बेच्यो भनेर एकदमै त्यहाँ चर्काचर्की नै भयो। यसमा के छ तपाईँको भनाइ?
अहिले तपाईँले भनेको जस्तो मैले यसमा फेरि फेरि भने त्यसलाई कुरा टुङ्गाउँदै गर्दा त्यसले विभेद एउटा कुरामा हुनसक्छ, उसको गुण र उसका कर्म धर्मको आधारमा विभेद हुने कुरा एउटा होला, तर मान्छेले मान्छेलाई यो तरिकाले गरिदिनु एउटा कुरा। अब तपाईँले जहाँसम्म मासुको वा कुनै एउटा सुपर मार्केटमा यसो मासु बेच्यो भन्ने कुरा जे तपाईँले गर्नुभयो, हेर्नुहोस् म तपाईँलाई मेरो व्यक्तिगत मेरो पर्सपेक्टिभबाट भन्नुहुन्छ भने म त भेजिटेरियन हुँ, म माछा मासु जाँड रक्सी चुरोट बिडी थुक्नु पुग्नु म के पनि म खाँदिनँ, म शुद्ध चाहिँ म दाल भात साग म शाकाहारी हुँ होइन।
शाकाहारी भनौँ।
अब मेरो आँखाबाट भन्नुहुन्छ भने गाईको मासु के, त्यहाँ बाख्राको मासु के, चाहे कुखुराको मासु के, म कुनै पनि मासुको पक्षमा छैन। सुन्नुहोस् है, मान्छे मासु खान जन्मेको होइन, म कुनै पनि मासुको पक्षमा छैन होइन, एउटा कुरा। तर यो भन्दै गर्दा समाजमा मासु त खान्छन्, फेरि बजारमा मासु चल्छ, बिक्री वितरण हुन्छ भने त्यो त फेरि कि संविधानमा लेखिदिनु पऱ्यो होटलको मेनुमा जस्तो चिकनको मटनको यसको मात्रै खान पाइने भन्ने लेख्नु पऱ्यो। तर मासु खान पाइन्छ भने त किराको खाए पनि भयो, फटेङ्ग्राको खाए पनि भयो, मुसा बिरालो खाए पनि भयो, चिकन खाए पनि भयो, मटन खाए पनि भयो, गाई खाए पनि भयो, गोरु खाए पनि भयो। यसमा यति धेरै अतिरञ्जित गर्नु पऱ्यो म त केही पनि देख्दिनँ फेरि। यसमा जे खालले चाहिँ तपाईँलाई अहिले के अब ठ्याक्कै तपाईँलाई जे भन्नुभयो यसो त्यो बेच्यो भनेर चाहे त्यो विरोध समर्थनका कुरा जे जसो आयो होला होइन।
गाईको मासु खाने बेच्ने भनेर तिमीहरूलाई जेल सजाय हुन्छ भन्ने कुराहरू आएको थियो कि त्यहाँ।
होइन, फेरि एउटा कुरा के हो भने हेर्न, एउटा कुरा के हो भने गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन त? कुकुर पनि त राष्ट्रिय जनावर हो त, यो राष्ट्रभित्र भएका जनावर त सबै राष्ट्रिय जनावर हुन् होइन। बाख्रा पनि त राष्ट्रिय जनावर होला त, कुखुरा पनि त राष्ट्रिय पन्छी होला उसमा। त्यसैले के हो भने राज्यले आफू अनुकूल व्याख्या गरेर यो ठिक यो बेठिक भनिनु हुँदैन। तपाईँले बाख्रा खाएको ठिक हो भने त्यसले गोरु खाने कुरा पनि ठिक हो फेरि, यसलाई बुझ्नुहोस् है। तपाईँले चिकन खाने मटन खाने कुरा बाख्रालाई चिकन मटन भनेर कुखुरालाई चिकन भनेर जसरी परिभाषित गरेर त्यसलाई राम्रो देखाउन खोजियो भने तपाईँले मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो फेरि। तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु त? यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा होइन? त्यसैले गर्दाखेरि मैले मेरो एङ्गलबाट भन्दाखेरि मासु खान पाउने जतिलाई मैले त भने म मासुको पक्षमा छैन होइन, समाज शाकाहारी हुनुपर्छ, मान्छे मासु खान जन्मेको होइन। तर आफू अनुकूलको के लेखिदिनु पऱ्यो संविधानमा स्पष्ट रूपमा, होटलको मेनुमा भनेको जस्तो, यसमा भनेको जस्तो, त्यसमा भनेको जस्तो होइन। इच्छा अनुसार समाजमा यही खानुपर्छ त्यही खानुपर्छ भन्ने बाध्यता त केही पनि छैन, बजार त संसार त खुल्ला छ होइन। त्यसैले संसार खुल्ला छ र ऊ हुन्छ भने कसैलाई पनि बन्देज गर्न पाइँदैन।
यहाँ पनि जातीय कुरा आयो क्या फेरि।
हो यही भन्यो एउटा जातलाई चाहिँ तपाईँले मैले फेरि फेरि पनि भनेको बाख्रालाई चाहिँ खसीलाई चाहिँ बडो राष्ट्रिय, खसीले के अपराध गरेको छ कि खसी मात्रै काटिनुपर्ने होइन, खसी मात्रै काटिनुपर्ने अपराध के हो खसीको होइन? गोरु गोरु हुनुमा गाई गाई हुनुमा हाम्रो मान्छेको के योगदान छ? तपाईँ जन्मिनुमा तपाईँको के लगानी छ? आज यो शरीर तपाईँले जे पाउनु भएको छ कति रुपियाँमा किन्नुभएको, तपाईँले के परीक्षा पास गरेर तपाईँले यो शरीर पाउनुभएको? तपाईँ जन्मिँदा तपाईँलाई आत्मभाव थियो, देहभाव थिएन, नाङ्गै जन्मिनु भयो, आमाले लुगा लगाइदिँदा पनि तानेर फालिदिनु भयो, यो लाउनुपर्छ लाज हुन्छ भन्दा पछि बिस्तारै थाहा पाउनु भयो कि यो कपडा लाउनु पर्ने रहेछ। तपाईँले पहिले जन्मिँदा कपडा लाएर जन्मिया त होइन, सानोमा केटालाई कपडा लगाइदियो भने थुतेर फालिदिन्छु उसले होइन। तर बिस्तारै तपाईँले थाहा हुनुभयो ए लुगा लाउनु पर्ने, आज तपाईँले थाहा हुनुभयो ए म त मान्छे रहेछु होइन। तपाईँ यो बन्नुमा तपाईँको के लगानी छ? तपाईँ बन्नुमा त लगानी छैन भने गोरु जन्मिनुमा हाम्रो के लगानी छ? बाख्रा जन्मिनुमा हाम्रो के लगानी छ? जसरी तपाईँ हामी दुईवटा खुट्टा टेकेर यहाँ आयौँ, गोरु बाख्रा पनि चारवटा खुट्टा टेकेर आएका हुन्। यो संसार तिनको पनि हो, हाम्रो पनि हो। मान्छे त बाठो भएर तिनलाई आरक्षभित्र थुनेर हामी बजारमा हिरो भएर हिँडेन हो होइन। उनीहरूलाई त थुनेर हामी बजारमा बाघ जस्तो भएको, नत्र बाघलाई छोडिदिउँ त मान्छे मुसा जस्तो भाग्नुपर्छ कि पर्दैन। त्यसैले गर्दा यो संसारमा म जतिको मान्छेको पक्षमा छु त्यत्तिकै मुसा बिरालो कुकुर गाई गोरुको पक्षमा पनि छु म। कसैको पनि प्राण हत्या गर्ने, गोरु खाने कि गाई खाने भनेर छलफल गर्ने छुट तपाईँ हामीलाई छैन। गोरुले के अपराध गरेको छ, गाईले के अपराध गरेको छ, बाख्राले के अपराध गरेको छ प्रत्येक दिन काट्नलाई उनीहरूलाई किन सजाय दिइराखिएको छ होइन? अर्काको प्राण लिने कि नलिने भन्ने छुट कसैलाई पनि छैन संसारमा। भगवान्को नजरमा तपाईँ र म र गोरुमा गाईमा बाख्रामा कुनै पनि प्राणमा कुनै पनि डिबेट छैन, फरक छैन।
कसैको पनि त्यो बिचमा कसैको पनि फरक छैन। त्यसैले कसैको ज्यान लिने कि नलिने भनेर जसले हामीले मृत्युदण्ड अरूको बारेमा छलफल गर्छौँ नि, अझ यसमा कुनै आध्यात्मिक छलफल गर्न सकिन्छ। म त बुद्ध मार्गी हुँ, म त बौद्ध मार्गी हुँ, म त बुद्धको बाटोमा हिँडेको, सद्गुरु ओशोहरूको बाटोमा हिँडेको, कुनै बुद्ध पुरुषको बाटोमा हिँडेको मान्छे हुँ म त्यसलाई फलो गरिरहेको मान्छे हुँ म। त्यसैले कसैको पनि मेरो पैतालाले किरा नमरोस् भन्ने जे बुद्धको एउटा जे छ, म त्यो पछिको मान्छे हुँ। त्यसैले गर्दा भरे हाम्रा प्रकृति, हाम्रा आन्दोलन, हाम्रा स्वभावका कुरा एकातर्फ होलान्, तर अझ गहिराइमा गएर मलाई अर्को पात्ता पटाएर हेर्नुभयो भने, त्यसैले गर्दा मैले फेरि पनि भने, मिल्छ राष्ट्र शाकाहारी बनाऊ, संसार शाकाहारी बनाऊ, मिल्दैन यो खान पाइने त्यो खान पाइने भनेर बन्देज लाउनु कुरा चाहिँ त्यो जातीय रूपमा आफू पक्षमा चाहिँ छलफल गर्न पाइँदैन, त्यो कुरा गलत हो।
त्यो त यहाँ मानव जानवरदेखि लिएर धर्मसम्म राजनीति हुन थाल्यो कि।
होइन, सबै कुरामा उनीहरूले आफू अनुकूल कुरा, यही कुरा हामीले बारम्बार भनेको कुरा के हो भने यिनीहरूले आफू अनुकूलको व्याख्या गरे कि सबै कुरा पहिला जे संस्थापकहरू जसले चाहिँ यो समाजको एउटा परिकल्पना गर्यो, उनीहरूले आफूलाई जे जे सजिलो हुन्छ त्यो त्यो अनुकूलको छलफल गर्दै गए, आफूलाई अनुकूल नहुने कुरालाई उनीहरूले कानुन बनाएर निषेध गर्दै गए होइन। जग्गा यसले राख्न पाउने, त्यसले नपाउने, माग्यो भने त्यसको हात काट्ने, बोल्यो भने जिब्रो काट्ने, हेऱ्यो भने आँखा निकाल्ने, सुन्यो भने तेल तताएर कानमा हाल्ने, हिँड्यो भने खुट्टा काटिदिने, उठ्यो भने घाँटी काटिदिने, सिधा हेऱ्यो भने घाँटी काट्ने, यो खालको जे परम्पराहरू सुरु गरियो, यसरी दबाएर राख्ने कुरा अहिलेको समाजमा यो कुरा स्वीकार्य छैन। त्यसैले जातको आधारमा गरिने कुनै पनि, त्यो चाहे दलितलाई चाहे गैर दलितलाई चाहे कसैलाई पनि जातै नराखौँ मिल्छ भने सुरुमा त, तर जात राखिन्छ भने सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हुन पाउनुपर्छ, त्यो रेस्पेक्ट हुनु सबैलाई, सबै जातमा।
ओके, राइट राइट, रेस्पेक्ट हुनु पऱ्यो, रेस्पेक्ट हुनु पऱ्यो। या
जस्तो कालो र गोरोको बिचमा जस्तो त्यहाँ चाहिँ कालोले हामी ब्ल्याक डायमन्ड हो भनेर हिँडे होइन, उनीहरूले आफूलाई पछिल्लो समय उनीहरूले घृणा गरेनन् आफूलाई होइन, संसारमा उनीहरू चाहिँ हामी कालो हिरा हो हामी होइन, हामी ब्ल्याक डायमन्ड हो हामीले यसमा।
ब्ल्याक डायमन्ड हो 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 हो।
तर यसलाई चाहिँ के गरिनु हुँदैन भने सेतो राम्रो कालो नराम्रो भन्ने परिभाषा गरियो नि त, सेतोलाई चाहिँ राम्रो भन्ने, कालोलाई चाहिँ नराम्रो भन्ने होइन।
त्यो त बाध्यताले भन्नु पर्यो, हो बनाइदियो, हो हो।
होइन मान्छेले यस्तो परिभाषा बनायो कि होइन, गोरो केटी चाहिँ राम्रो, कालो केटी चाहिँ नराम्रो होइन, गोरो मान्छे चाहिँ राम्रो, कालो मान्छे नराम्रो भनेर जे परिभाषा बनाएर बजारमा हल्ला गरियो नि, त्यो कुरा गलत थियो होइन।
त्यसपछि ब्ल्याक डायमन्ड भन्ने कुरा आयो,
त्यसपछि उनीहरूले अहिले अब उनीहरूले आफूमा फर्केर के भने भने हामी त कालो हिरा हो आफूमा होइन उनीहरूले।
हो भन्नु बाध्य भयो, हो
तर चाहिँ यदि उनीहरूले त्यो आत्मग्लानी फिल गरेको भए उनीहरू पनि फ्रेम लभली लाएर गोरो हुने अभियानमा लाग्थ्यो होला, कुनै थेरापी गरेर हुन्छ नि मान्छे।
हो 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 हो
अहिले म यसो एनजिओहरूको विशेष गरी सङ्घ संस्थाहरूको कामै चाहिँ त्यो जो आत्मा उनीहरूले जे कुराले उनीहरूलाई अपमान गरेको थियो त्यो कुराले उनीहरूले गिल्टी फिल गरेनन् कि हामी हो त कालो, अब कालो त यसलाई के फ्रेम लभली जति घसे पनि गोरो हुन सक्ने अवस्था त छैन। त्यसमा कालो मान्छेले समाजमा बाँच्नै नपाउने हो त, बाँच्न त दिनु पऱ्यो नि त।
छैन,
उनीहरूलाई आफ्नो आत्मसम्मानका साथ बाँच्नु, आँखा चिम्रो भएको हिमालीले पनि बाँच्न पाउनुपर्छ, नाक लामो भएको पहाडीले पनि बाँच्न पाउनुपर्छ, धोती लगाएर अनुहार कालो भएको मधेसीले पनि बाँच्न पाउनुपर्छ। यो समाज सबैले समाज हेर्नुहोस्, यो समाज कसैको पनि होइन।
राइट राइट, हो
हामी जन्मिँदा शरीर लिएर आएको, यो जग्गा कसले लिएर आयो, जमिन कसले लिएर आयो, यो धरती कसले लिएर आयो, कसैले हामीलाई उपहार स्वरूप यो धरतीमा ल्याइदियो, कसैको इच्छाले धरतीमा आयो, फेरि कुन दिन त्यो यो सकिन्छ र फेरि हामी फर्केर जानुपर्ने छ। के को लडाइँ हो यो बिचमा?
हो।
अझै यसमा त यो समाजमा यो भएको हुनाले हाम्रो प्रस्तुति अलग रह्यो। त्यसैले गर्दाखेरि मान्छे मार्ने, प्राणको हत्या गर्ने पक्षमा म कुनै पनि पक्षमा छैन।
ओके खगेन सर, आज भनौँ न यो पडकास्टमा हामीले तपाईँको विगत के भनेर त्यसमा चाहिँ हामी गएनौँ। तपाईँले भने नि कपाल अफ डेज अगाडि नै एक्सप्लेन गरिसक्नु भएको छ विवादको विषयमा पनि। अहिलेको लेटेस्ट सिनेरियोमै कुराकानी गऱ्यौँ।
ओके,
सो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको आफ्नो पर्सेप्सन राख्नु भएको छ होइन। सो इन्डिभिजुअल पर्सेप्सन हो, यसलाई चाहिँ फेरि होइन ओभरअल भनेर नलिनुहोस् होइन।
केही छैन यसमा, ठिक छ।
सो तपाईँलाई कस्तो लाग्यो आजको पडकास्ट, do comment down. र जानुभन्दा अगाडि तपाईँलाई फ्याबुलसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर पनि दिन चाहन्छौँ हामी।
ओके, यस्तो यस्तो, ओहो, यसो यसो हो भने यो चाहिँ दिनकै बोलाउनु होला मलाई यार। Thank you.
So Khagen sir, one more time thank you. I hope आजको यो पडकास्ट तपाईँको लागि पनि फ्रुटफुल भयो होला। के छ ओभरअल experience?
तपाईँले म लामो समयदेखि तपाईँलाई हेरिरहेको थिएँ, लामो समयदेखि तपाईँको पोडकास्टहरू, यो स्टुडियोहरूमा चाहिँ लामो समयदेखि हेरिरहेको थिएँ। मेरो पनि पालो आउँछ होला भन्ने चाहिँ म पनि प्रतीक्षामै थिएँ। सम्झिनु भयो समग्र समुदायको मुद्दामा, देशको मुद्दाको सन्दर्भमा जे चिन्ता चासो व्यक्त गरेर यहाँसम्म बोलाइदिनु भयो, यो कम्युनिटी ओभरअल सबै युथहरूतर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ बोलाइदिनु भयो।
Okay sir, thank you, thank you so much.
Okay, धेरै धेरै।